आवाज आइरहेछ है। सो हिजोको क्लासमा चाहिँ नि हामीले हाम्रो जुन C++ मा हामीसँग एउटा क्लास भन्ने युजर डिफाइन्ड डेटा टाइप छ, त्यसको हामीले कन्स्ट्रक्टर र डिस्ट्रक्टरसम्म हेऱ्यौँ है। सो कन्स्ट्रक्टर र डिस्ट्रक्टर आफूमा एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो, किनभने यसले हाम्रो जुन क्लासको अब्जेक्टहरू बनाउँछौँ हामी, त्यो अब्जेक्टको इनिसियलाइजेसनलाई चाहिँ नि हेल्प गर्छ। हुन चाहिँ नि हामी इनिसियलाइजेसन फङ्सनको थ्रुबाट पनि गर्न सक्छौँ, डेटा लिएर त्यसमा राखेर गर्न सक्छौँ, तर एभ्री टाइम फङ्सनकै सहायताले इनपुट लिइरहनु भन्ने कुरा चाहिँ नि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा त्यति राम्रो मानिँदैन। त्यही भएर हामी चाहिँ नि के गर्छौँ त, कन्स्ट्रक्टरकै थ्रुबाट इनिसियलाइजेसनमा लिएर जान्थ्यौँ है। अब त्यस पछाडि चाहिँ नि के छ त, कन्स्ट्रक्टर फङ्सन हो भने हामीसँग त अरू फङ्सनहरू पनि छन् जुन हामीलाई मेम्बर फङ्सनको रूपमा लिइरहेको हुन्छौँ हामीले हो। अब मेम्बर फङ्सनमा हामीले मेम्बर फङ्सनको लागि हामीले डिफिनेसन डिक्लेरेसन दिन समस्या छैन, किन सी प्रोग्रामिङदेखि हामी फङ्सन जुन हेर्दै आएको छौँ टाइप त्यसैले जान्छ। तर के छ त भन्दा हामीले जुन अब्जेक्ट बनाएको छौँ, हो यो अब्जेक्ट कम्प्लेक्स भन्ने, अब हाम्रो फरक फरक केसमा फरक फरक अब्जेक्टहरू छ हो, यो अब्जेक्टहरूलाई पनि हामीले के को रूपमा पास गर्न सक्छौँ त, कुनै पनि फङ्सनमा आर्ग्युमेन्टको रूपमा पास गर्न सक्छौँ है। अब यो आर्ग्युमेन्टको रूपमा पास गर्दाखेरि यो आर्ग्युमेन्ट चाहिँ के हो त, मेम्बर फङ्सनमै पनि हुन सक्छ है, मेम्बर फङ्सनमै हुन सक्छ। सो मेम्बर फङ्सन भनेको के भयो त, क्लास भित्रै हुने फङ्सन, जस्तै यो भोइड डिस्प्ले भन्ने क्लासको फङ्सन भयो, त्यस्तै यो एड भन्ने पनि क्लास भित्रकै फङ्सन हो है। यो मेम्बर फङ्सन भित्रै पनि युज गर्न सकिन्छ भने यो आर्ग्युमेन्टलाई यानि कि जुन हाम्रो क्लासको डेटा टाइप छ त्यो क्लास भन्ने डेटा टाइपलाई हामीले के भयो त, आउटसाइड फङ्सनमा पनि युज गर्न सक्छौँ है, आउटसाइड फङ्सनमा पनि युज गर्न सक्छौँ। आउटसाइड फङ्सन भन्नाले हामी के भनेर बुझ्ने त भन्दा हाम्रो मेम्बर फङ्सन भन्दा बाहिरको फङ्सन। अब यस पछाडिको टपिकहरूमा हामी फ्रेन्ड फङ्सन, फ्रेन्ड क्लासहरू हेर्छौँ जुन चाहिँ नि मेम्बर फङ्सन होइन, तर तिनीहरूमा पनि एज अ अब्जेक्टलाई पास गरेर हेर्न सकिन्छ है। सो हामीले एउटा कम्प्लेक्स भन्ने के बनाएको छौँ त, क्लास बनाएको छौँ, कम्प्लेक्सको केही मेम्बरहरू छ, यो पब्लिक सेक्सनमै हामीले राखेको छौँ है मेम्बरहरू। यदि पब्लिकमा नराखिकन यत्तिकै राख्ने हो भने प्राइभेटमा हुन्थ्यो बाई डिफल्ट, तर अहिले चाहिँ नि हामीले एक्सप्लिसिटली यो आर र आई भन्ने पार्टलाई चाहिँ नि हामीले पब्लिकमा राखेको छौँ, यानि कि यसलाई जहाँसुकैबाट पनि एक्सेस गर्न पाइने भयो। त्यस पछाडि इनपुट दिइरहेको छौँ है, यो इनपुट भन्ने पनि फङ्सन बनाएको छौँ, यो चाहिँ नि हामीले अब्जेक्टलाई भ्यालु प्रोभाइड गर्नको लागि। अर्को भ्यालु प्रोभाइड गर्न सक्ने भनेको कन्स्ट्रक्टरको बाट थ्रु थियो, तर हामी चाहिँ यहाँ फङ्सनकै थ्रुबाट गरिरहेको छौँ र डिस्प्ले गराइरहेको छौँ है। अब यही भित्र हामीसँग एड भन्ने एउटा फङ्सन छ जसले दुईवटा यही कम्प्लेक्स भन्ने डेटा टाइप जुन हामीले बनाएको छौँ नि हो, यसैको आर्गुमेन्ट रूपमा युज गर्छ। सो एउटा कम्प्लेक्स एक्स अर्को कम्प्लेक्स why भन्ने छ, यही दुईटाको रूपमा हामीले युज गरिरहेको छ है। यानि कि अब हामीले अगाडि अगाडि चाहिँ हाम्रो आर्गुमेन्टमा चाहिँ यसरी इन्टिजर एक्स कमा इन्टिजर why भनेर आर्गुमेन्टको रूपमा पास गरिरहेको हुन्थ्यो नि, अब चाहिँ हाम्रो यो कम्प्लेक्स भन्ने युजर डिफाइन्ड डेटा टाइप नै आर्गुमेन्टको रूपमा पास गर्न मिल्यो है। किन क्लास भनेको डेटा टाइप नै हो, तर के छ त user defined derived data type हो नि त। डेटा टाइपलाई त हामीले आज फङ्सनको रूपमा पास गर्न नै मिल्यो, रिटर्न गर्न नै मिल्यो। अब यहाँ चाहिँ हामीले के हो त, रिटर्न टाइपमा त कम्प्लेक्स लेखिरहेको छौँ नि त हो, भने पछाडि यसले युजर डिफाइन्ड डेटा टाइपलाई नै रिटर्न गर्छ, तर यही नै राख्नुपर्छ भन्ने जरुरत छैन है। हामीले यहाँ भोइड पनि गर्न सक्थ्यौँ, यसको ठाउँमा भोइड पनि गर्न सकिन्थ्यो है यसको ठाउँमा, किनभने यो त नर्मली हाम्रो रिटर्न टाइप हो। रिटर्न टाइप त के भयो त, जहिले पनि रिटर्न गर्ने खालकै हुनुपर्छ भन्ने त छैन नि त। भोइडले त नो रिटर्न टाइप हुन्छ, त्यही भएर यो कम्प्लेक्स नलेखिकन भोइड एड लेखे पनि फरक पर्दैन थियो, तर भोइड लेख्यो भने यो चाहिँ नि हुँदैन है, किन भोइडले त केही पनि रिटर्न गर्ने होइन भन्छ। सो भोइड लेख्यो भने त रिटर्न गर्न त पाइएन नि त हो। सो भोइड लेखेको भए चाहिँ यहाँ हामीले के गर्नु पर्थ्यो त, सी आउट है, अनि सी आउटमा के छ त, के डिस्प्ले गर्न खोजेको त्यो गर्नु पर्थ्यो।
तर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा राम्रो चाहिँ नि जहिले पनि रिटर्न टाइप राख्नु चाहिँ नि राम्रो हो है, भोइड राखेर गर्नु राम्रो होइन। जस्तै यहाँ चाहिँ इनपुट लिने र डिस्प्ले गर्ने मात्रै हो, यसमा चाहिँ नि भोइडैले हो। तर हामीलाई केही सम स्पेसिफिक टास्क गर्नु छ, जस्तै या त एड गर्नु भयो नि त हो, यस्तो खालकोमा चाहिँ नि जहिले पनि रिटर्न टाइप युज गरेको राम्रो। त्यही भएर हामीले के युज गरेको छौँ त? रिटर्न टाइप युज गरेको छौँ, रिटर्न टाइप कम्प्लेक्स। कम्प्लेक्स किन त भन्दा दुईटा कम्प्लेक्स टाइपकै बनाएको छौँ नि त, यसले त युजर डिफाइन नै दिने भयो, त्यही भएर यही रिटर्न गर्दैछौँ। अब यहाँ हामीले के क्रिएट गर्यौँ? यसको अब्जेक्टहरू क्रिएट गर्यौँ। यहाँ आएर हो अब्जेक्ट क्रिएट गर्यो। हामीले कुनै प्रकारको कन्स्ट्रक्टर युज गरेका छौँ? छैन, त्यही भएर कन्स्ट्रक्टर आफैले कम्पाइलरले आफै इन्भोक गरिदिने भयो। त्यो पछि C1 dot input यो बोलायो C1 ले, यानि कि C1 को भ्याल्युजहरू इनिसियलाइज भयो। C2 ले पनि इनपुट भन्ने बोलायो, फेरि के छ त C2 को भ्याल्युजहरू इनिसियलाइज भयो। त्यो पछि C3 भनेको अर्को एउटा अब्जेक्ट बनाएको छ जसले एड भन्ने फंक्सन बोलाइरहेको छ र एडको प्यारामिटरको रूपमा C1 र C2 दुईटा हाम्रो अब्जेक्ट टाइपकै लिएको छ। हो, यो अब्जेक्ट टाइपकोले जोडेर अब्जेक्ट टाइपको रिटर्न गर्ने हो नि त, त्यही भएर समात्ने भाँडो पनि अब्जेक्ट टाइपकै हुनु पर्यो। C3 भनेको त्यही अब्जेक्ट टाइप हो छ, यो C3 भयो। अब C3 dot D डिस्प्लेले के गर्ने भयो त? यो फंक्सन कल गर्ने भयो, जसको थ्रुबाट यो दुईटामा हामीले भ्याल्यु के दिएको छौँ त्यही अनुसारको आउटपुट आउने भयो। त्यही भएर हामीले अब्जेक्टलाई पनि के भयो त फंक्सनको आर्गुमेन्ट अथवा प्यारामिटरको रूपमा युज गर्न सक्छौँ। अब त्यस पछाडि अब के छ त एरे त हाम्रो नर्मल डेटा टाइप अनुसार एरे बनाउन मिल्छ भनेको थियौँ नि त। सो अब्जेक्टको पनि एरे बनाउन मिल्छ, केही प्रब्लम छैन है। सो कुनै पनि एरे बनाउनको लागि हामीले के गर्नुपर्छ अरे भन्दा पहिला डेटा टाइप कस्तो डिफाइन गर्ने हो, डेटा टाइप डिफाइन गर्नु पर्यो। त्यस पछाडि त्यो भेरिएबलको नेम के राख्ने हो, त्यो पछि त्यो एरेको साइज हामीले डिफाइन गरिदिनु पर्यो नि त हो। अब अब्जेक्टको लागि बनाउँदैछौ भने अब्जेक्टको लागि त जहिले पनि डेटा टाइप भनेको क्लासको नेम जे छ त्यही नै छ। अहिलेको मानिलिउँ हाम्रो लागि स्टुडेन्ट भन्ने क्लासको नेम भयो अरे, स्टुडेन्ट भन्ने क्लासको नेम भयो। अब अब्जेक्टको नाम के दिने त? ल मानिलिउँ एस मात्रै भनेर दिउँ। अब यो कतिवटा बनाउने त भन्दा साइज दिने 5वटा हो, यो भयो। तर अब यसले के गर्छ त, मेरो एउटै अब्जेक्ट बनाएको त होइन नि त, 5वटा अब्जेक्ट बनाइदिएको छ जसको कन्टिन्युस मेमोरीमा लगेर राख्छ। अब यसले त मेम्बरहरूलाई त एक्सेस गर्नु पर्यो नि हो। यसले मेम्बर एक्सेस गर्नको लागि त जहिले पनि मेम्बर एक्सेस गर्न त डट अपरेटर नै चाहियो। मानिलिउँ स्टुडेन्टको नेम भन्ने भेरिएबल छ अरे, so dot name dot roll number भन्ने दुईटा के भयो त भेरिएबल छ अरे भने अब पहिलो कसरी बनाउने त भन्दा S1 S2 गरेर हुन्छ है। फेरि हामीले एरे बनाउने भनेर जुन यो इन्डेक्स राख्ने पार्ट छ नि लास्टमा राखेर हुँदैन। हामीले स्ट्रक्चरमा पनि भनेका थियौँ, कुनै पनि के भयो त स्ट्रक्चरको एरे बनाएको छौँ भने एक्सेस गर्ने इन्डेक्स भनेको डट भन्दा अगाडि हुन्छ। तर अब हामीले यो भित्र चाहिँ नि यसरी नेम 5 भनेर बनाएको भए चाहिँ नि s dot name 1 हुन्थ्यो है। फरक हेर है, यो चाहिँ नि हामीले एउटा नर्मल मेम्बर एरे बनायौँ, यहाँ चाहिँ नि के छ त अब्जेक्टकै एरे बनाएको हो नि त। अब्जेक्टको एरेले एक्सेस गर्दा कसरी एक्सेस गर्छ, नर्मल क्लासभित्र भएको एरेलाई एक्सेस गर्न कसरी हुन्छ, यो मैले अस्ति पनि भनेको थिएँ, अब्जेक्टिभमा सोध्छ र झुक्किन्छ पनि। कसरी एक्सेस गर्ने त है, अब्जेक्टको एरेलाई र क्लासभित्र भएको एरेलाई कसरी एक्सेस गर्ने भन्दा यो के छ त यो पोजिसनको यो जुन के हो त 1 2 भन्ने जुन पोजिसन छ नि, प्लेसमेन्ट छ नि, यसलाई कहाँ राख्ने त भन्ने कुराले डिटरमाइन गर्छ है। सो अब त्यही नै कुरा राख्दैछौँ है। जस्तै अब यहाँ के छ त, यहाँ इम्प्लोइ भन्ने क्लास भयो हाम्रो, यसको इम्प्लोइको हामीले E4 भन्ने चारवटा पोइन्ट के हो त एरे बनायौँ। सो हरेकको डेटालाई एक्सेस गर्नको लागि पहिला चाहिँ नि प्लेसमेन्ट चाहियो, अनि त्यस पछाडि डेटा के छ त मेम्बर के छ त यसरी एक्सेस गर्छौँ है हामी। अब यो बाहेक चाहिँ के छ त, यदि कुनै पनि अब्जेक्टको अथवा क्लास टाइपको चाहिँ नि हामीले एरे बनाउन मिल्छ भने त पक्कै पनि पोइन्टर पनि बनाउन मिल्यो। किन एरे छ र त पोइन्टर छ नि त। एरे र पोइन्टरमा फरक चाहिँ नि के थियो त भन्दा एरे स्ट्याटिक थियो, पोइन्टर चाहिँ नि डाइनामिक। एरेमा पहिल्यै साइज डिफाइन गरिदिनु पर्यो, पोइन्टरमा पहिले साइज डिफाइन गर्नु पर्दैन हो। सो अब यसमा पनि हामीले के गर्छौँ त भन्दा हामीले कुनै पोइन्टर बनाउनु पर्यो। सो अब मानिलिउँ यसमा हामीलाई के छ त, एउटा क्लास छ। सो क्लास स्टुडेन्ट भनेरै छ अरे है, ठिक छ, क्लास स्टुडेन्ट। अहिले यो भित्रको के छ हामीले कुरा डिफाइन गरेनौँ, यसको हामीले अब्जेक्ट बनाउन मिल्छ। अब्जेक्ट कसरी बनाउँछौँ त हामीले स्टुडेन्ट S1 भनेर एउटा अब्जेक्ट बनाएर, यो त नर्मल अब्जेक्ट हो नि, पोइन्टर भेरिएबल हो र होइन नि। पोइन्टर भेरिएबल कसरी बनाउँछौँ रे हामी? पोइन्टर कसरी बनाउँछौँ? कसरी ए भन न, कसरी बनाउँछ? ए पर्सेन्टेजले हो र? पोइन्टरलाई केले बुझाउँछ भनेको थियौँ? स्टार अथवा एस्ट्रिकले हो। सो मैले अर्को पनि एउटा पोइन्टर भेरिएबल बनाएँ, ए अर्को पनि एउटा अब्जेक्ट बनाएँ स्टुडेन्टको, तर एस्ट्रिक P1 भनेर बनाएँ है। यसले चाहिँ नि के भन्यो त, यो चाहिँ नि हाम्रो नर्मल अब्जेक्ट भयो, यो चाहिँ नि नर्मल अब्जेक्ट भयो भने यो चाहिँ नि हाम्रो पोइन्टर अब्जेक्ट अथवा पोइन्टर भेरिएबल भनेर भन्छौँ है। पोइन्टर अब्जेक्ट भयो। पोइन्टर हो होइन भन्नको लागि अब्जेक्ट अथवा भेरिएबलको नाम अगाडि एस्ट्रिक आउँछ है। यो भयो। अब यो पनि त्यसैको अब्जेक्ट हो, यसको यो पनि त्यसैको अब्जेक्ट हो नि त। अब यो दुईटाबाट चाहिँ नि हामीले मेम्बर एक्सेस गर्नु पर्यो। भित्र भएको मेम्बर एक्सेस गर्नु अलिकति फरक के छ भने पोइन्टरसँग जहिले पनि एरो अपरेटर हुन्छ भनेर हामीले भनेका छौँ, करेक्ट हो। भने पछाडि यो P1 ले केही कुरा एक्सेस गर्नु पर्यो भने के गर्नु पर्यो त, P1 अनि एरो नेम, त्यस्तै P1 arrow address हो, यसरी चाहिँ छ है। यदि नर्मल भइदिएको भए है, नर्मल चाहिँ जुन S1 थियो नि, S1 ले चाहिँ S1 dot name गर्थ्यो, सो के छ त S1 dot address गर्थ्यो यदि नर्मल भइदिएको भए। यो त पोइन्टर भेरिएबल हो, पोइन्टर भेरिएबलसँग डट कहिले पनि आउँदैन है, झुक्किएर पनि आउँदैन पोइन्टर भेरिएबलसँग। पोइन्टरसँग जहिले पनि एरो अपरेटर आउँछ, जसले हामी चाहिँ के भन्छौँ त, हेलो ल ठिक छ है। अब यही कुरा राखेको छौँ है, हामीले यही भनेका छौँ यदि हाम्रो पोइन्टर अब्जेक्ट हो भने चाहिँ नि डट लाएर गर्छौँ, तर पोइन्टर अब्जेक्टलाई अगाडि रिफरेन्स नगरिकन गर्ने हो भने चाहिँ नि के गर्छौँ त, एरो अपरेटर लाउँछौँ है हामी। सो अब यहाँ एक्जाम्पल पनि दिएको छ है। सो अब हामीले एउटा के भन्ने अब्जेक्ट बनायो, कान्तिपुर भन्ने क्लास छ सम्झेर, त्यसपछि कान्तिपुर एस्ट्रिक पी भन्ने पोइन्टर भेरिएबल बनायो जसलाई के को एड्रेस दियौँ, किन पोइन्टरले जहिले एड्रेस लिने हो, त्यही भएर अब पी को थ्रुबाट चाहिँ नि रिफरेन्स गर्नु छ भने पी सँग एरो अपरेटर आयो, होइन म पी को मेम्बरबाटै गर्छु भने पी ले त के होल्ड गरिरहेको छ नि त, हो पीमा मात्रै चाहिँ के हुन्छ है। यो कुरा धेरैले बिर्सिन्छ है, पी र एस्ट्रिक पीमा फरक छ हो। एस्ट्रिक पीले भ्याल्यु दिन्छ, पीले मात्र के दिन्छ, एड्रेस दिन्छ हो। एड्रेस युज गर्यो भने चाहिँ नि पोइन्टर अपरेटर चाहियो, भ्याल्यु युज गर्यो भने डट अपरेटर चाहियो। सो डट अपरेटर छ है यहाँ हेर है, यहाँ पोइन्टर छ, यहाँ चाहिँ नि डट छ, यो डटमा भ्याल्यु हो, भ्याल्यु भने चाहिँ नि नर्मल भेरिएबल जस्तो भयो। यो के छ त, एस्ट्रिक पी भन्नु चाहिँ नि के भन्नु बराबर हो, एस्ट्रिक पी भन्नु चाहिँ नि है, एस्ट्रिक पी मात्रै भन्नु चाहिँ नि हो। त्यही भएर एक्सेस गर्ने तरिका फरक छ है। यो कुरा ख्याल गरिएन भने कहिलेकाहीँ हामीलाई प्रोग्राम दिएर यसको आउटपुट के हुन्छ भनेर भन्छ नि, त्यति बेलामा मिस्टेक हुन्छ। के छ त, हामीलाई दिएको अब्जेक्ट चाहिँ नि पोइन्टर भेरिएबल हो कि नर्मल भेरिएबलको रूपमा छ, त्यो पहिला फाइन्ड आउट गर्नुपर्छ। अब यहाँ हामीले जुन पी बनाएको छौँ, यहाँ पहिले डिफाइन गर्ने बेला एस्ट्रिक पी छ नि, हो यसले यहाँ के भन्यो, यो पोइन्टर हो, यो पोइन्टर भयो हो। अब यो पोइन्टरसँग जहिले पनि एड्रेस हुन्छ, त्यही भएर एम्पर्सेन्ट के ले जहिले पनि के भन्ने अब्जेक्टको एड्रेस दियो, त्यो एड्रेस कहाँ गएर बसेको छ त, पीमा गएर बसेको छ। त्यही भएर एड्रेसबाट लिनु पर्यो भने जहिले पनि पोइन्टर अपरेटर चाहियो, नर्मलबाट लिनु पर्यो भने डट अपरेटर चाहियो है। ल अब हामीसँग के छ त, मेमोरी इनिसियलाइज गर्ने C++ मा चाहिँ नि नयाँ टेक्निक छ, जसलाई हामी dynamic memory allocation with new or delete भन्छौँ है। गाह्रो छैन है, गाह्रो छैन। न्यू र डिलिट चाहिँ नि पोइन्टरकै रूपमा काम गर्ने हो है। जब चाहियो तब त्यसले चाहिँ हामीलाई के गरिदिन्छ त भन्दा स्पेस बनाएर चाहिँ नि हामीलाई स्पेस प्रोभाइड गरिदिन्छ है। न्यूले जहिले पनि अब नयाँ स्पेस प्रोभाइड गर्ने हो भने डिलिटले चाहिँ नि हामीसँग भइरहेको स्पेसलाई चाहिँ नि डिएलोकेट गरिदिएर फ्री गरिदिने हो। अब न्यू र डिलिट चाहिँ नि हाम्रो नर्मल्ली हामी युजर डिफाइन्ड डेटा टाइपसँग मात्रै काम गर्छौँ। जस्तै student s is equals to new student, यो भयो, यो एउटा क्लासको नेम भयो, त्यसको अब्जेक्ट बनायो, यो अब्जेक्टलाई एउटा मेमोरी एड्रेस गर भनेर चाहिँ हामीले न्यू भनेर भन्यो है, यो यसरी। तर अब हामीले कहिले पनि यस्तो गरेका छैनौँ है। Integer a is equals to new int है, हामीले नर्मल्ली गरेका छैनौँ नि। तर मैले अस्ति के भनेको थिएँ, अहिलेको सी प्रोग्रामिङको स्टाइलमा यो गर्न मिल्छ, यो गर्न मिल्छ। किन? न्यूले चाहिँ नि नयाँ मेमोरी दिने काम गर्छ जुन डाइनामिक हुन्छ, हामीलाई एक्ज्याक्टली थाहा छैन कहाँबाट मेमोरी सुरु भयो है। सो हामीलाई जब जब चाहियो तब त्यति बेलामा सुरु गरेर चाहिँ नि प्रोभाइड गरिदिन्छ है। भने त्यही न्यूले जे गर्छ त्यसलाई रिभर्स गर्ने काम डिलिटले गरिदिन्छ। सो न्यूले मेमोरी असाइन गर्छ भने डिलिटले मेमोरीलाई डिएलोकेट गर्छ, जसले गर्दा मेमोरी उड्यो, फ्री भयो हो। अब यसलाई कसरी युज गर्छौँ त भन्दाखेरि अब न्यू र के छ त हामीसँग डिलिट भनेको जहिले पनि पोइन्टर टाइप हो भनेर भनेको छौँ नि त हामीले, किनभने पोइन्टर रूपमा हो। त्यही भएर न्यू र डिलिटले जहिले पनि केसँग काम गर्छ त पोइन्टर भेरिएबलसँग काम गर्छ है। यो पोइन्टर भेरिएबलसँग मात्रै काम गर्छ। नर्मल हामीले अब्जेक्ट बनायो भने त्यो अब्जेक्टसँग चाहिँ न्यू र डिलिट युज गर्न मिल्दैन, पोइन्टर भेरिएबलसँग मात्रै न्यू र डिलिट युज गर्न मिल्छ। हामीले अहिले data type asterisk pointer variable बनायौँ है। अब त्यो पोइन्टर भेरिएबलसँग न्यू डेटा टाइप गर्न मिल्यो, त्यसको एरे पनि बनाउन मिल्यो, डिलिट पनि गर्न मिल्यो। यदि एरे युज भएको छ भने डिलिट यसरी गरिन्छ है। अब यहाँ नर्मली एक्जाम्पलमा यहाँ हेरौँ त, जस्तै यहाँ अलिक सानो भएछ है। जस्तै यहाँ के गरेको छौँ त हामीले एउटा इन्टिजर एस्ट्रिक पी भन्ने बनायौँ, यो के भयो त पोइन्टर भयो। यो पोइन्टरलाई हामीले एउटा नयाँ स्पेस दिइरहेको छौँ, न्यू के गरिरहेको छौँ त इन्टिजर 25 भनिरहेको छौँ। यसले के गर्यो त इन्टिजर टाइपको चाहिँ नि के गर्यो त 25वटा एरे चाहिँ नि बनाइदियो, पोइन्टर भेरिएबलले बनाइरहेको छ हो। यो न्यूले के गर्यो त यसलाई चाहिँ नि मेमोरी एलोकेट गरिदियो। अब यसलाई हामीले डिलिट गर्नु पर्यो भने चाहिँ नि के गर्छौँ त डिलिट पी गर्ने, तर पी को अगाडि चाहिँ के राखिदिनु पर्यो त यो ब्राकेट राखिदिनु पर्यो, किन यसले चाहिँ नि एरेलाई हटाउँछ। तर तिमीले यसरी डिलिट पी मात्रै बनायो भने एउटा मात्रैलाई यसले के गर्न सक्छ त डिलिट गर्न सक्छ, पुरैलाई होइन है। त्यही भएर यहाँ फरक छ है। हेर, pointer variable new data type, new data टाइपमा एउटा मात्र डेटा टाइप भनेको छ। यहाँ चाहिँ pointer variable new data type अनि साइज भनेको छ, जसले भने एरे दियो हो। यसले चाहिँ डिलिट पोइन्टर भेरिएबल सिङ्गल भेरिएबलको लागि मात्रै डिलिट गरिदियो भने यसरी यहाँ के हो त साइजको ब्राकेट राखेर डिलिट गर्यो भने चाहिँ नि जति एरेको लागि एलोकेट गरेको छ सबैले डिएलोकेट गरिदियो। तर के जरुरत छैन त यहाँ साइज कति हुन्छ भनेर भन्नु परेन है। एरे बनाउँदा त साइज भन्नु पर्यो नि, तर डिलिट गर्ने बेलामा एरेको साइज भन्नु पर्दैन। सो डिलिट अनि ब्राकेट आइसकेपछि उसले एरेलाई डिलिट गर्ने भन्ने बुझ्दो रहेछ, न्यूले जति स्पेस एलोकेट गरिदिएको छ सबैले डिएलोकेट गरिदिन्छ उसले है। अब त्यही एक्जाम्पल दिइरहेको छ है हामीले। सो यसमा हामीले कुनै पनि क्लास बनाएर गरेका छैनौँ है, नर्मल एउटा मेन फङ्सन बनाएर मात्रै गरिरहेको छौँ। के भयो त एस्ट्रिक एसटिआर ले पोइन्टर भन्ने बुझायो हो, के छ त क्यारेक्टरको पोइन्टर हो, त्यही भएर हामीले एउटा सर्टेन नम्बरको स्ट्रिङलाई होल्ड गरिरहेको छौँ है, सर्टेन नम्बरको स्ट्रिङलाई होल्ड गरिरहेको छौँ। त्यो पछि यसको लेन्थ निकाल्न सकिन्छ, एसटिआर लेन्थले लेन्थ दिन्छ। अब के को निकाल्ने त एसटिआर मा जे छ त्यसको लेन्थ दिन्छ। अब यहाँ कति छ त यो कतिवटा वर्ड छ, इभन व्हाइट स्पेस पनि काउन्ट गरेर दिन्छ यसले है। त्यस पछाडि फेरि अर्को हामीले के गर्यौँ त क्यारेक्टर एस्ट्रिक पिटिआर बनायौँ, भनेपछि फेरि हामीले एउटा के बनायौँ त पोइन्टर भेरिएबल बनायौँ हो। अब यो पोइन्टर भेरिएबलमा के गरेका छौँ त new character length plus 1 भनेको छ नि त। लेन्थ कहाँबाट आएको छ, माथिबाट आएको छ। त्यो प्लस 1 भनेको एरे टाइप बनाएको हो कि होइन, यो जति थियो +1 चाहिँ राख्नु पर्यो, किन +1 ले जहिले पनि लास्टमा नल क्यारेक्टरको लागि दिने हो नि त हो। त्यो पछि अब स्ट्रिङमा भएको कुरा यसमा कपी गर्नु पर्यो, कपी गर्यौं। त्यो पछि सीआउट पिटिआर गर्दाखेरि यही कुरा देखाउँछ, कान्तिपुर इन्जिनियरिङ कलेज भनेर देखाउँछ हो। अब डिलिट पिटिआर गर्दा छ है, अब यो त एरेमा गर्नुपर्ने हो नि त, हो कि होइन? एरेमा गर्नुपर्ने किन, यो त लेन्थ यत्रो छ नि त हो। तर यहाँ हेर त, हामीले यहाँ चाहिँ नि स्ट्रिङ र क्यारेक्टर टाइप चाहिँ नि एरे भइकन पनि एरे जस्तो कहिले बनाउँदैनौँ नि त हामी हो। त्यो भएको कारणले गर्दा यो चाहिँ स्पेसलमा डिलिट पिटिआरले मात्रै काम गर्छ। तर मैले यहाँ स्ट्रिङ नलिकन इन्टिजर लिएर साइज गरिदिएको भए चाहिँ नि यहाँ पनि के दिनु पर्थ्यो त, ब्राकेट दिनु पर्थ्यो है। क्यारेक्टर र स्ट्रिङको केसमा चाहिँ नि हामीले डिलिटसँग ब्राकेट दिनु पर्दैन, किन स्ट्रिङ आफैमा क्यारेक्टरको एरे हो, अनि क्यारेक्टरको एरे हामीले यसरी बनाएको छौँ भने यसले केही पनि फरक पार्दैन, यही तरिकामा हामीलाई काम गरिदिन्छ। तर हामीले इन्टिजर फ्लोटहरूको लागि चाहिँ नि एरे त यसरी बनाउन सक्दैनौँ नि त हो। त्यति बेलामा चाहिँ हामीलाई के चाहियो त यहाँ डिलिट अनि त्यो पछि साइजको ब्राकेट, अनि हामीले पोइन्टर भेरिएबल के बनाएको छौँ त, अहिलेको लागि पिटिआर बनाएको थियौँ। सो पिटिआर यसले पुरै एरेलाई डिलिट गरिदिने भयो है। तर स्पेसल केस के को लागि छ त, क्यारेक्टर र स्ट्रिङको लागि चाहिँ नि हामीलाई चाहिँदैन, किनभने स्ट्रिङले एउटा मात्र त होल्ड गर्दैन, सर्टेन होल्ड गर्छ भन्ने त ऊ के हो त, कम्पाइलरले नै बुझ्छ, त्यो कारणले गर्दा उसलाई राखिरहन आवश्यक छैन। सो अब आउटपुट चाहिँ के आयो त, कान्तिपुर इन्जिनियरिङ कलेज, जुन हामीले यहाँ सी आउट गरेको छौँ। अब डिलिट पिटिआर गरेपछि पिटिआरलाई एलोकेट गरेको मेमोरी फ्री गरिदियो है। ल, अब डिलिटको कुरा भयो। सो डाइनामिकमा अब जसरी हामीले नर्मल्ली भेरिएबलको लागि गर्थ्यौँ, अब्जेक्टको लागि पनि त्यसरी गर्न सकिन्छ, किन भेरिएबल र अब्जेक्ट अब डिफ्रेन्ट होइन है। भेरिएबल र अब्जेक्ट भनेको एउटै कुरा मान्नु पर्यो है। तिमीले अब दिमागबाट के चाहिने हटाउनु पर्यो भने भेरिएबल भनेको छुट्टै हो, अब्जेक्ट भनेको छुट्टै हो भन्ने कुरालाई चाहिँ हटाउनु पर्यो। Variable is equivalent to object, variable object जसरी हामीले इन्टिजर लेख्छौँ नि हो, अब अब्जेक्ट बनाउन त क्लास टाइप चाहियो, क्लास टाइपमा मानिलिउँ स्टुडेन्ट छ, यो एउटै कुरा हो, यो भन्नु र यो भन्नु एउटै कुरा हो है। जसरी अब हामीले इन्टिजर ए भन्थ्यौँ, यो भन्नु र स्टुडेन्ट S1 भन्नु एउटै कुरा हो। त्यही भएर यिनीहरूको चाहिँ नि हामीले डाइनामिक मेमोरी एलोकेसनमा न्यू र डिलिट गर्न सकिन्छ भने यसमा सकिन्न र पक्कै पनि सक्नु पर्यो। किन भने मात्र के भयो त डेटा टाइपको डेफिनेसन फरक हो, यिनीहरू बेसिकमा पर्यो, यो चाहिँ नि डिफाइनमा पर्यो, यसरी डिराइभमा पर्यो, त्यति मात्र फरक हो नि त, तर गर्न नमिल्ने छैन। एरे बनाउन मिल्यो, एरेलाई डिलिट पनि गर्न मिल्यो, सेम प्रोसेस नै गर्छ है। सो डिलिट गर्नको लागि अब्जेक्टको पोइन्टर चाहियो, एरे छ भने अगाडि ब्राकेट चाहियो, नर्मल मात्रै छ भने चाहिँ नि डिलिटले नै काम गर्ने भयो है, नर्मल मात्रै छ भने चाहिँ। ठिक छ, बुझिन्छ? ल, अब यो दिस पोइन्टरको कन्सेप्ट छ है। यो मलाई जहाँसम्म लाग्छ धेरैलाई गाह्रो लाग्छ, यो नबुझिने पोर्सन हो क्या। दिसले के भन्छ भन्ने कुरा है, दिसले के भनेर बुझ्छ भने आफैले आफै हो भनेर बुझ्छ दिसले है। यहाँ डेफिनेसन जेसुकै लिए पनि दिसले मै हो भन्ने बुझ्छ। तर दिस केमा युज गर्न पाइन्छ त भन्दाखेरि हामीले मेम्बर फङ्सन भित्र चाहिँ नि युज गर्छौँ है। This pointer भनेको जहिले पनि मेम्बर फङ्सन भित्र मात्रै युज हुन्छ, यानि कि यो क्लास हो, ठिक छ, यो क्लासको एउटा डल्लो हो, यहाँ के होला स्टुडेन्ट केही डिफाइन गरेको होला हो। दिस भन्ने शब्द यही भित्र मात्रै युज गर्न मिल्छ, क्लासबाट बाहिर आएर युज गर्न मिल्दैन है। किन भनेको दिस भनेको आफैमा एउटा इनबिल्ट पोइन्टर हो। कम्पाइलरले कुनै पनि क्लास हामीले बनाउँदैछौँ भने पहिल्यै दिन्छ उसले, जसरी डिफल्ट कन्स्ट्रक्टर दिन्थ्यो नि हो, यो this pointer भन्ने पनि उसले पहिल्यै दिन्छ। अब दिस पोइन्टरले जहिले पनि के गर्छ त सेल्फ रेफरेन्स गर्छ है, सेल्फ रेफरेन्स गर्छ, यानि कि आफूले आफ्नो रेफरेन्स दिन्छ। जस्तै मैले यहाँ मानिलिउँ यो टेस्ट भन्ने यहाँ क्लास छ, ठिक छ, टेस्ट भन्ने क्लासभित्र एउटा डेटा टाइप छ इन्टिजर एक्स भन्ने, यो डेटा टाइप पब्लिकमा छ कि प्राइभेटमा छ?
प्राइभेटमा हामीले त लेखेका त छैनौँ, तर लेखेको छैन भने बाई डिफल्ट प्राइभेटमा हो। अब मैले यहाँ कुनै फङ्सनमा चाहिँ के लेखेँ त, यसरी this dot x लेखेँ अरे, ठिक छ है। यसरी this dot x लेखेँ भने ए यो त this pointer भएको कारणले एस्ट्रिक हुन्छ है। यसरी this dot x लेखेँ, अब यसले के बुझ्छ त? मैले त केही बुझ्या छ त छैन। तर मैले के गरेँ त, यो टेस्ट भन्ने क्लासको मैले टी भन्ने एउटा अब्जेक्ट बनाएँ रे। टी डट एक्स भनेको त अब बुझिन्छ नि हो। सो टी भन्ने अब्जेक्ट हो, अब्जेक्टले चाहिँ नि आफ्नो मेम्बर एक्सले एक्सेस गरेर मानिलिउँ यसमा यसरी 10 असाइन गर्न खोजेको रहेछ भनेर बुझ्यो। तर मैले यो this dot x गरेँ भने के बुझ्ने त? अब बुझिन्छ र? बुझिँदैन नि त हो। तर यसलाई चाहिँ मानिलिउँ हामीले कुनै फङ्सनमा है, अब जस्तै यहाँ फङ्सन छ नि, जस्तै प्रिन्ट भन्ने फङ्सन छ, प्रिन्टले त केही सर्टेन कुरा प्रिन्ट गरिदिने काम गरेको छ। यो फङ्सनलाई कसले बोलाउने हो? फङ्सनलाई अब्जेक्टले बोलाउने हो नि त हो। अब चाहिँ यहाँ टी डट प्रिन्ट गरेँ रे, मैले टी डट प्रिन्ट गरेँ भने यो टी डट प्रिन्ट भित्र यहाँ दिस भन्ने आएको छ नि, कहाँ गयो हो, यो दिस भन्ने आएको छ नि, यो दिसको ठाउँमा गएर चाहिँ नि टी गरेर बस्छ क्या, किन कसले बोलायो त्यसको हो भनेर बुझ्छ यो चाहिँ नि है। तर हामीले नर्मल्ली यहाँ अहिले यत्तिकै प्रोग्राम जे कोड छ नि, यहाँ जस्तै प्रिन्ट भन्ने फङ्सन भयो, यहाँ भित्र दिस भन्ने कुरा आयो, एस्ट्रिक this asterisk this भन्ने कुरा आयो, यसले चाहिँ नि केही बुझाएको छैन कि, किन कुनै पनि कुराको यो डट एक्स भनेको त के छ त, मेम्बर भेरिएबल हो नि त। मेम्बर भेरिएबललाई कसैले प्रयोग गर्न खोजेको छ भने कसले प्रयोग गर्न खोजेको छ भने थाहा हुनु पर्यो। यो दिसले त कुन अब्जेक्ट भनेको छ, कुनै अब्जेक्ट भनेको छ र? छैन नि त। त्यही भएर कसले गर्न खोजेको थाहा छैन हो। यो एकदमै उपयोग कति बेलामा हुन्छ भने हामीलाई फङ्सनमा चाहिँ कुनै तरिकाको के हो त अब्जेक्ट पास गर्नु छैन। यहाँ हामीले अब्जेक्ट पास गर्यौँ र छैन नि त। तर मानिलिउँ यहाँ T1 नामको अब्जेक्ट पास गरेको भए चाहिँ यहाँ T1.x गर्न मिल्थ्यो नि त। तर अहिले त हामीले T1 भन्ने अब्जेक्ट पास गरेका छैनौँ। तर हामी कहीँ गएर हामीलाई के यस्तो आउँछ भन्ने भइसके पछाडि चाहिँ नि त्यति बेलामा दिस प्रयोग गर्ने, जसले गर्दा जुन अब्जेक्टले बोलाउँछ उसले एक्सेस गर्न खोज्या हो भनेर बुझाइदिन्छ है दिसले। तर दिस सधैँ पोइन्टर हो, पोइन्टरसँग चाहिँ के लाग्छ त, एरो अपरेटर लाग्छ। त्यही भएर यहाँ छेउ कहाँ एरो लागिरहेछ त, यहाँ छेउ this arrow एक्सले चाहिँ नि यो भ्यालु प्रिन्ट गरेर दिन्छ है 12। यहाँ पनि फेरि this arrow x छ, तर यसलाई हामीले डबल कोटमा राखेको भएको कारणले यो चाहिँ स्ट्रिङको रूपमा प्रिन्ट गर्न खोजे, यो प्रिन्ट भयो यसले। तर यो पछाडिको त एरोमा के अरे डबल कोटमा त छैन नि त, हो यसले चाहिँ नि यो 12 चाहिँ नि दिएको ए। तर अब पोइन्टर युज नगरिकन पनि गर्न सक्छौँ भनेको थियो नि त, पोइन्टर युज नगरिकन गर्यो भने चाहिँ नि एस्ट्रिक युज गरेर गर्नु पर्यो। सो यति यहाँ डबल कोट छ नि, हो डबल कोट एस्ट्रिकले यो दियो, अनि यतापट्टिको एस्ट्रिक डट एक्सले यो दियो है। सो अब हामीले पोइन्टर भेरिएबलको रूपमा युज गरेका छौँ भने एस्ट्रिक प्रयोग गर्दैनौँ, तर पोइन्टरको रूपमा युज गर्यो नगर्ने हो भने चाहिँ नि भ्यालुको रूपमा युज गर्दा चाहिँ एस्ट्रिक चाहिँ त्यही भएर अस्ति मैले भनेको थिएँ नि। सो एम्पर्सेन्ट पीले एड्रेस दिन्छ, तर एस्ट्रिक पीले के दिन्छ, भ्याल्यु दिन्छ। त्यस्तै एस्ट्रिक दिसले के दिनु पर्यो, भ्याल्यु दिनु पर्यो, यानि कि नर्मल भेरिएबल जस्तो भयो। तर के छ त, दिस मात्र युज गरेको छ भने त्यो त पोइन्टर हो, पोइन्टरसँग चाहिँ नि एरो अपरेटर लाग्छ है। ठिक छ, दिस गाह्रो छैन क्या, एकदमै ह्यान्डी हो यो। हामीले कुनै तरिकाको अब्जेक्टलाई पास गराएर त्यो अब्जेक्टको हामीले काम गराउनु पर्दैन, नभए त हामीले त एभ्री टाइम यो एक्स एक्सेस गर्नको लागि त केही मेम्बर चाहियो नि त। त्यो मेम्बर डिफाइन गर्न त यहाँ फेरि आर्गुमेन्ट पास गर्नु पर्यो, आर्गुमेन्ट पास नगरिकन पनि एक्सेस गर्ने बनाउन सकिन्छ। That is made possible by only this pointer. है, दिस पोइन्टरले मात्रै त्यो काम गरिदिन्छ। ठिक छ, हो। अब रह्यो अर्को इम्पोर्टेन्ट एस्पेक्ट छ स्ट्याटिक डेटा मेम्बर। यो सी प्रोग्रामिङमा छ छैन है, सी प्लस प्लसमा चाहिँ नि छ। स्ट्याटिक भनेर हामी नर्मली के बुझ्छौँ पोइन्टरमा, ए के हो त यो सी प्लस प्लसमा नजाम। स्ट्याटिक भन्नाले कन्स्ट्यान्ट हो भन्न पाइएन है, कन्स्ट्यान्ट र स्ट्याटिक फरक कुरा हो है। कन्स्ट्यान्ट भनेको युनिभर्सली सधैँ एउटै भ्याल्यु भइरहने हो, त्यसको भ्याल्यु चेन्ज हुन पाइएन।
तर स्ट्याटिक भनेको चाहिँ नि अचल है, चलाउन नमिल्ने, तर त्यसको भ्याल्यु नै चलाउन नमिल्ने भन्ने चाहिँ नि हुन्न है, त्यसलाई चाहिँ चलाउन नमिल्ने हो। अब यो चाहिँ नि C++ को एउटा स्पेसल काइन्डको एट्रिब्युट हो, स्ट्याटिक मेम्बर र स्ट्याटिक फंक्सन चाहिँ नि स्पेसल काइन्डको है। अब हामीलाई के थाहा छ त भन्दा हामीले एउटा क्लास बनायौँ है, क्लासको डेफिनेसन होला, ठिक छ। यहाँ मैले के गरेँ त एउटा इन्टिजर x भन्ने भेरिएबल डिफाइन गरेँ, ठिक छ, क्लासभित्र। अब यो क्लासको मैले दुईवटा अब्जेक्ट बनाएँ। अब क्लासको नाम अहिले चाहिँ नि के छ त मानिलिउँ न, एबिसी छ अरे है क्लासको नेम चाहिँ नि। भनेपछि मैले एबिसी युज गरेर एउटा चाहिँ नि obj1 object 1, अर्को अब्जेक्ट 2 भनेर मैले बनाएँ रे, ठिक छ है, यो बनाएँ रे। भनेपछि यो इन्टिजर x object 1 मा पनि आयो, इन्टिजर x object 2 मा पनि आउने हो, हो कि होइन? क्लासको प्योर मिनिङ यही नै थियो है, क्लासको प्योर मिनिङ यही नै थियो। अब मैले यो x लाई चाहिँ नि के गरेँ त स्ट्याटिक इन्टिजर x भनेर बनाए भने अब चाहिँ नि यो यसको पनि हुँदैन, यसको पनि हुँदैन है। यो एउटा छुट्टै ठाउँमा गएर बस्छ। यो अब्जेक्ट 1 लाई युज गर्न पर्यो भने उसले कल गर्छ, अब्जेक्ट 2 लाई युज गर्न पर्यो भने उसले युज गर्छ। यो होइन कि x को चाहिँ नि यसलाई एउटा कपी अर्कोलाई अर्को कपी बन्दैन, एउटै मात्र सिङ्गल कपी बन्छ, त्यो सिङ्गल कपी नै सबैले सेयर गर्नु पर्यो है। यो हो स्ट्याटिक भनेको है। अब स्ट्याटिक बनाएन भने त यसले x को भेरिएबल एउटा छुट्टै असाइन गर्ने भयो, यसले x को भेरिएबल अर्को छुट्टै असाइन गर्न पाउने भयो नि त हो। तर चाहिँ नि के गरेको छौँ त हामीले स्ट्याटिक इन्टिजर x बनाएको छौँ भने यसले असाइन गरेको भ्याल्यु नै यसले युज गर्नुपर्छ है। कुनै एउटाले जे असाइन गरिदियो अर्कोले त्यसलाई युज गर्ने बेलामा त्यही भ्याल्युबाटै के गर्छ त उसले सुरु गर्नु पर्यो है। मानिलिउँ के गरौँ त यो अब्जेक्ट 1 ले त्यो स्ट्याटिक इन्टिजर x लाई 20 बनाइदियो रे, ठिक छ। भने पछाडि अब्जेक्ट 2 ले युज गर्ने बेलामा x को भ्याल्यु 20 बाटै सुरु गर्नुपर्छ है, सुरुमा के थियो त्योबाट सुरु गरेर हुँदैन हो। भनेपछि स्ट्याटिकले चाहिँ जहिले पनि कुनै पनि भेरिएबललाई सेयर गर्ने बनाउँछ। अब भेरिएबललाई छुट्टा छुट्टै होइन कि एउटै मात्र बनाउँछ, त्यो एउटैलाई सबैले सेयर गर्छ हो। यो चाहिँ स्ट्याटिक भयो है। तर स्ट्याटिक र नर्मलमा फरक के छ नि, नर्मलमा चाहिँ नि हामीले स्ट्याटिकै बनाएको छैनौँ भने जतिवटा अब्जेक्ट बन्छ त्यो सबै अब्जेक्टमा त्यसको मेम्बरहरू एउटा छुट्टा छुट्टै कपीको रूपमा जान्छ, सबैले आफ्नो लागि एउटा छुट्टै भ्याल्यु असाइन गर्न सक्ने भयो। तर स्ट्याटिक बनाइदिएको छ भने सबैले त्यही एउटालाई मात्रै सेयर गर्छ, अरूलाई होइन, अरू छैन, एउटै मात्र छ है। अब त्यहीबाट युज गर्छ, जसले त्यसको भ्याल्यु जे बनाइदिन्छ अर्कोले युज गर्ने बेला त्यहीबाट युज गर्नुपर्छ भ्याल्यु है, जिरो भएर बन्दैन हो। अब तर यो स्ट्याटिक भेरिएबल चाहिँ नि क्लासभित्र डिफाइन गर्न मिल्दैन है। स्ट्याटिक भेरिएबल चाहिँ नि जहिले पनि आउटसाइड the class define हुन्छ है, क्लास बाहिर डिफाइन हुन्छ, यानि कि क्लास बाहिर यसको भ्याल्यु इनिसियलाइज हुन्छ है। हामीले चाहिँ नर्मली कन्स्ट्रक्टरको थ्रुबाट क्लासभित्रै भ्याल्यु असाइन गर्न सक्ने बनाउँथ्यौँ नि, तर स्ट्याटिकको केसमा चाहिँ नि मिल्दै मिल्दैन, स्ट्याटिकको केसमा सधैँ बाहिर नै बनाउनु पर्ने हुन्छ है। यहाँ हेरौँ, सो हामीले एउटा इन्टिजर सी भनेर स्ट्याटिक बनायौँ, यसको यहाँ भ्याल्यु दिएको छैन है, तर हेर त हामीले यहाँ थियो बाहिर आएर दिइरहेको छौँ, तर यो बाहिर के हो त क्लास सकिसके पछाडि, किन यो त सेमिकोलनले क्लास सक्यो भनेर भनिदियो नि त हो। अब चाहिँ हामीले बाहिर आएर डिफाइन गरेका छौँ, तर कुनै पनि कुरालाई बाहिर डिफाइन गर्नु छ भने क्लासको नेम र स्कोप रेजोल्युसन चाहिन्छ भनेर हामीले हिजो हेरेका थियौँ हो। सो अब यो सी भन्ने कस्तो टाइपको हो, इन्टिजर टाइपको हो। यो सी कुन चाहिँ नि क्लासभित्र डिफाइन भएको छ, काउन्टरभित्र, त्यही भएर काउन्टरको अनि त्यसको हो भन्नको लागि स्कोप चाहिँ नि भनिदिनु पर्यो, बल्ल बाहिर आएर लिनु पर्यो है। स्ट्याटिक भेरिएबल जहिले पनि जिरो असाइन हुन्छ सुरुमा, कहिले पनि 1 2 राख्न पाइँदैन है, कम्पाइलरले एरर थ्रो गर्छ। Static variable should be always initialize to 0 at first.
हो। अब यहाँ के भयो त C1 C2 C3 भन्ने तिनटा अब्जेक्ट भयो भन्यो नि। अब यो तिनटा अब्जेक्टमा यो C भन्ने भेरिएबल जाँदैन है, तर यो void display भन्ने फंक्सन चाहिँ नि यसमा पनि जान्छ, यसमा पनि जान्छ, यसमा पनि जान्छ है। डिस्प्ले भन्ने फंक्सन चाहिँ नि यसमा पनि जान्छ, किन तिनटैमा छुट्टा छुट्टै जान्छ, तर C भन्ने भेरिएबल जाँदैन। अब सुरुमा C1 ले डिस्प्ले गर्यो, ठिक छ। डिस्प्ले गर्दा के भइरहेछ, पहिला C को भ्यालु 1 ले बढ्यो, C को भ्यालु कति छ, 1 छ, ए सरी 0 छ, 0 बाट 1 बढेर कति भयो, 1 भयो। तब त्यो पछि उसले C display गर्न खोजिरहेको होइन, भनेपछि अब त 1 1 डिस्प्ले गर्नु पर्यो, त्यही भएर the call to display function 1, यहाँ हामीले के गरेका छौँ त, the call to display function C को भेरिएबल जे छ त्यति 1, यो 1 हो, 1 भयो। अब त्यस पछाडि C2 ले डिस्प्ले कल गर्यो नि त, हो C2 ले डिस्प्ले कल गर्यो, C2 ले डिस्प्ले कल गर्दा पनि कल हुने त यही कुरा हो कि होइन। तर अब C को भ्यालु कति भइरहेको छ, 1 हो। अब 1 चाहिँ नि बढेर कति हुने भयो त, 2 हुने भयो। तर केही गरेर स्ट्याटिक नभइदिएको भए त C2 को लागि त C त 0 हो नि त, हो स्ट्याटिक छ, त्यही भएर लास्ट भ्यालु जे आएको छ त्यसमै बसिरहेको छ कि, त्यही भएर C2 ले डिस्प्ले गर्दा के भन्यो त, the call to display function 2 भन्यो। अब C को भ्यालु कति भयो त, 2 भयो। फेरि अब C3 ले बोलाएको छ, C3 ले फेरि C त सेयर गर्ने हो नि त, कहीँबाट C को भ्यालु कति भइरहेको छ, 2, त्यही भएर 2 मा उसले 1 बढाएर 3 भन्छ, उसले डिस्प्ले गर्ने बेलामा 3 भन्छ है। त्यही भएर स्ट्याटिक भेरिएबल कसैको पनि आफ्नो निजी सम्पत्ति जस्तो होइन, यो चाहिँ सेयर गर्ने हो है। सेयर गर्दा त्यसको भ्यालु जे छ त्यही गरेर बस्छ है। ओके ल ठिक छ हो। अब यो स्ट्याटिक मेम्बरसँग स्ट्याटिक फंक्सन पनि आउँछ है, स्ट्याटिक फंक्सन पनि हुन्छ। अब स्ट्याटिक फंक्सनले चाहिँ नि जहिले पनि आफूमा स्ट्याटिक भेरिएबल युज गर्नुपर्ने हो। यदि स्ट्याटिक भेरिएबल युज गर्दैन भने त्यो स्ट्याटिक फंक्सन हुँदैन है। हामीले स्ट्याटिक मेम्बर हुन्छ भनेर त भन्यो डेटा हो, त्यो सँगै स्ट्याटिक फंक्सन पनि बनाउन सकिन्छ, तर स्ट्याटिक फंक्सन बन्नको लागि स्ट्याटिक भेरिएबल युज गरेको हुनै पर्छ। यहाँ अहिले हामीले एउटा इन्टिजर ए भन्ने बनायौँ जुन स्ट्याटिक छैन, तर स्ट्याटिक भएको त इन्टिजर सी भन्ने बनाएको छौँ नि त हो। अब यो डिस्प्ले भन्ने फंक्सनलाई हामीले स्ट्याटिक भनेर भनिरहेको छौँ नि हो, यो डिस्प्ले भन्ने फंक्सनमा यो सी को ठाउँमा ए युज गरे भने चाहिँ एरर हो है। किन ए भनेको त नर्मल भेरिएबल हो नि त, एरर दिन्थ्यो, त्यही भएर हामीले ए युज नगरेर के युज गरिरहेको छौँ त, सी युज गरिरहेको छौँ, जुन भनेको स्ट्याटिक छ। स्ट्याटिकको भ्यालु जहिले पनि 0 असाइन हुनुपर्छ, त्यो पनि क्लासभन्दा बाहिर असाइन भएको छ, ठिक छ। त्यो पछि यहाँ हेर है, C1 C2 C3 बन्यो, यो स्ट्याटिक सेयर गर्छ? गर्दैन है। यो C1 मा ए आयो, C2 मा पनि ए आयो, C3 मा पनि ए आयो, तर C आउँदैन, किन? स्ट्याटिक हो नि त, सेयर गर्ने हो। त्यही भएर C1 dot input गर्यो भने इनपुटमा के छ त, ए को भ्यालु आउँछ, C को भ्यालु लिन खोज्छ तर C को भ्यालु हुँदैन यसमा है, C को भ्यालु लिँदैन है, सुरुमै लिँदैन। तर अब फेरि C2 ले इनपुट बोलाएको छ नि त, C2 ले इनपुट बोलाएको बेलामा त यसले यहाँ C भनी लिएको छ भनेपछि C को भ्यालु त केही लिनु पर्यो नि त हो। अब नयाँ भ्यालु राख्दैन, लास्ट भ्यालु राख्छ है, लास्ट भ्यालु राख्छ। मानिलिउँ C1 ले चाहिँ नि 1 र 2 दियो, ठिक छ, 1 र 2 दियो है। अब यहाँ हामीले C1 dot display गरेको छौँ नि, अहिले यहाँ बिचको छोडौँ है, यहाँ C1 dot display गरेको छौँ नि, C1 dot डिस्प्लेले के गर्नु पर्यो त, C को भ्यालु डिस्प्ले गर्नु पर्यो। यसले C को भ्यालु कति डिस्प्ले गर्छ, 2, किन C1 ले त C ले 2 बनायो नि त। अब फेरि C2 dot input यहाँ आएको छ नि त, C2 dot इनपुटले के गर्यो, फेरि के कति गर्यो त, यसमा चाहिँ नि 2, 1 दियो अरे है, 2, 1 1 दियो अरे। अब फेरि अब C2 dot display गर्न छ नि, हो यो पनि गर्न मिल्छ है, काउन्टर भन्ने भेरिएबल बनाएर डिस्प्ले गर्न मिल्छ। यसले चाहिँ नि अब C को भ्यालु कति दिन्छ त, 1 दिन्छ है, 1 दिन्छ, किन लेटेस्ट भ्यालु C मा गएर कुन बसेको छ त, 1 बसेको छ नि त। हो अब यदि नर्मल भइदिएको भए त यसमा ए र सी आउँथ्यो, यसमा ए र सी आउँथ्यो, यसमा ए र सी आउँथ्यो नि त। हो यो कुरालाई यताले डिफाइन गरेको छ है, हेर है, यसले C को भ्यालु 3 राख्यो, यसले C को भ्यालु 5 राख्यो, यसले C को भ्यालु कति गर्यो त, 54 गर्यो है। हामीले सुरुमा सबै इनपुट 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 लिएको थियौँ है।
अगाडिको प्रोग्राममा हेर्ने हो भने सबको भ्यालु इनपुट इनपुट गरेका छौँ है। अब चाहिँ नि यो आउटपुटसँग त्यो ट्याली गरौँ है। सो 2 3 4 5 5 र 54 छ है, ठिक छ, यो भयो है। भने पछाडि अब यहाँ हेर है, इनपुट गर्यो, इनपुट गरेपछि यो इनपुट लिने हो। भने पछाडि इनपुटले त मलाई ए र सी भन्ने दुईटा भेरिएबल लिन खोजेको छ नि त, हो। यसले यहाँ कति दियो त 2 र 3 दियो, करेक्ट। यसले कति दियो त मानिलिउँ 4 र 5 दिएको छ, 4 र 5 दिएको छ। अहिले आफ्नै तरिकाले दिएको छ, स्ट्याटिक होस् या नहोस् भन्ने मतलब नहीं। यसले के गरेको छ त, यसले 5 र 54 युज गरेको छ नि त, हो। अब हरेकले आफ्नो आफ्नो डिस्प्ले गरेको छ नि त। C1 ले डिस्प्ले गरेको छ भन्दा C1 को मात्र डिस्प्ले हुनुपर्ने हो नि त, हो। C1 ले अब ए डिस्प्ले गराए भए त्यही अनुसारले आउँथ्यो, तर C1 ले पनि कति के डिस्प्ले गरेको छ, C display गरेको छ। C को लेटेस्ट भ्यालु कति छ, 54। त्यही भएर C1 ले C को भ्यालु 3 दिए पनि 3 नभइकन 54 नै आएर बस्छ, किन लेटेस्ट भ्यालु यो छ नि त, हो। C2 ले C को भ्यालु कति दिएको थियो, 5 दिएको थियो, तर C2 ले डिस्प्ले गर्दा 5 होइन 54 नै आएर बस्छ। C3 ले चाहिँ 54 दिएको हो, यो चाहिँ लास्ट भ्यालु हो नि त, यस पछाडि त C को भ्यालु मोडिफाई भएको छ र छैन, हो। यसले पनि के दिने हो त, 54 नै दिने हो, हो। यही कुरा भएको छ हेर है। उसले 2 र 3 दियो, 4 र 5 दियो, 5 र 54 दियो, भनेपछि सबले आफ्नो आफ्नो छुट्टा छुट्टै भ्यालु दिएको छ नि त, तर सबैले C को भ्यालु प्रिन्ट गर्दा एउटै किन आएको छ त भन्दा स्ट्याटिक भएको कारणले गर्दा है। त्यही भएर स्ट्याटिक चाहिँ नि सबैले सेयर गर्ने हो, आफ्नो लागि छुट्टा छुट्टै बन्दैन है। फ्यान खोल्न मिल्छ यताको नि, जाडो भइरहेछ, ल ठिक छ, स्ट्याटिक है। तर स्ट्याटिक फङ्सन बनाउनको लागि स्ट्याटिक भन्ने किवर्ड चाहियो। हामीले स्ट्याटिक भन्ने किवर्ड कहाँ राखेका छौँ त, सबभन्दा अगाडि। तर स्ट्याटिक भन्ने फङ्सन भित्र चाहिँ नि स्ट्याटिक भेरिएबल चाहिन्छ है। यो स्ट्याटिक भेरिएबल नबनाइकन राख्ने हो भने कामै छैन है। त्यही भएर a static function which is defined as static can access only static data member. Static data member मात्रै एक्सेस गर्न पाउँछ, अरू डेटा पाउँदैन है। स्ट्याटिक फङ्सनले चाहिँ स्ट्याटिक डेटा मात्रै एक्सेस गर्न पाउँछ, अरू पाउँदैन। ल यो आउटपुट भयो है। ल अब स्ट्याटिक जस्तै कन्स्ट्यान्ट छ है। अब कन्स्ट्यान्टको कुरा चाहिँ हामी नर्मल्ली बुझ्छौँ, value remains the same forever है, कन्स्ट्यान्ट राखेका छौँ भने। अब कन्स्ट्यान्टसँग चाहिँ कन्स्ट्यान्ट फङ्सन पनि हुन्छ, कन्स्ट्यान्ट अब्जेक्ट पनि हुन्छ है। सो अब हामीले स्ट्याटिक गर्नको लागि यो यस्तो हुनुपर्ने है, यो चाहिँ नि यस्तो हुनुपर्ने है, फेरि भोइड माथि होइन है, भोइड लार्ज अनि दुईवटा प्यारामिटर अनि चाहिँ नि कन्स्ट है, यस्तो हो। फेरि यहाँ भोइड माथि गएको छ है, त्यस्तो होइन है। फङ्सन बनाएको रिटर्न टाइप भनेको भोइड हो, फङ्सनको नाम भनेको लार्ज भयो जसले दुईटा प्यारामिटर लिन्छ। यो चाहिँ नि कन्स्ट्यान्ट टाइपको फङ्सन हो भन्नको लागि कन्स्ट्यान्ट अगाडि दिँदैन, पछाडि दिइन्छ। स्ट्याटिकको लागि चाहिँ अगाडि दिइन्छ, कन्स्ट्यान्टको लागि चाहिँ नि कहाँ दिइन्छ त, पछाडि दिइन्छ है। हो, सो कन्स्ट्यान्टको लागि यहाँ पछाडि दिइन्छ है। अब यो चाहिँ नि मेम्बर फङ्सन डिक्लेरेसनमा पनि आउँछ, डेफिनेसनमा पनि आउँछ है। फेरि यो त हामीले डिक्लेरेसन मात्रै दिएको हो नि त, सो डिक्लेरेसनमा मात्रै राखेर डेफिनेसनमा राख्नु पर्दैन होइन, डेफिनेसनमा पनि राख्नु चाहिँ नि पर्छ यो है। सो अब एक्जाम्पल हेरौँ, यहाँ के छ त, हामीले अहिले त यहाँ इन्टिजर एक्स इन्टिजर वाइ भन्ने दुईटा भेरिएबल डिफाइन गर्यौँ, त्यो पछि इनपुट भन्ने फङ्सन युज गर्यौँ जहाँ चाहिँ एक्स र वाइ को भेरिएबल लिइरहेको छौँ। डिस्प्ले भन्ने फङ्सन बनायौँ कन्स्ट्यान्ट भनेर है, कन्स्ट्यान्ट भनेर डिस्प्ले भन्ने फङ्सन बनायो जसको चाहिँ नि हामीले डेफिनेसन बाहिर दिइरहेको छौँ। यो डिक्लेरेसनमा पनि कन्स्ट भन्ने किवर्ड राख्यौँ, डेफिनेसनमा पनि कन्स्ट भन्ने किवर्ड राख्नै पर्छ है, नराखिकन हुँदैन। अब एउटा सम भन्ने भेरिएबल बनायो जसले चाहिँ नि स्क्वायर रुट अफ के हो त एक्स को 2 र वाई को 2 यानि कि एक्स स्क्वायर प्लस वाई स्क्वायरको अन्डर रुट निकाल्न खोजेको छ डिस्टेन्स जसरी है। अब यहाँ के गरिरहेको छौँ त हामीले सम है, सम त लियौँ तर एक्स प्लस प्लस पनि गरिरहेको छौँ यही भित्र आएर। एक्स प्लस प्लस भन्न के खोज्या हो त एक्स को भ्यालु बढाउने हो भनेर भन्न खोज्या हो नि त। हो, एक्स को भ्यालु बढायो भने त एक्स को भ्यालु चेन्ज हुने भयो कि भएन? भयो।
तर कन्स्ट्यान्ट फंक्सन भित्र छ, कन्स्ट्यान्टले हामीले भ्यालु चेन्ज गर्न पाउँदैन भनेर भनेको छौँ नि त, त्यही भएर यहाँ चाहिँ एरर आउँछ। Error cannot change the value of variable inside the constant member function. So constant भित्र भ्यालु चेन्ज गर्न पाइँदैन, भ्यालु डिस्प्ले गर्न पाइयो तर भ्यालु चेन्ज गर्न पाउँदैन है। सम भन्ने केही लेला, जस्तो अब यहाँ कोअर्डिनेट C1 भन्ने एउटा अब्जेक्ट बनायौँ, C1 ले इनपुट लियो, C2, अब C1 ले डिस्प्ले गरेको छ तर डिस्प्ले गर्ने बेलामा यहाँ एरर आउँछ। किन त भन्दा तैँले बनाएको कन्स्ट्यान्ट मेम्बर फंक्सनले चाहिँ नि कुनै एउटा भ्यालुलाई चेन्ज गर्न खोजिरहेको छ, त्यही भएर त्यो गर्न पाएन। तर यो हटायो भने चाहिँ नि काम गर्छ, त्यही भएर मैले यसलाई कमेन्टमा राखेको छु है, कमेन्टमा राखेको छु। हो, यो गर्न पाइँदैन है। A constant member function of a class can only invoke other constant member function of the same class है। यदि कन्स्ट्यान्ट मेम्बर फंक्सनले चाहिँ नि कन्स्ट्यान्ट अरूलाई पनि युज गर्न चाहिँ नि पाइयो तर चेन्ज गर्न चाहिँ नि पाउँदैन यसले। अब अहिले त हामीले यहाँ कुनै पनि कन्स्ट्यान्ट त बनाएको छैनौँ नि त, कुनैलाई कन्स्ट्यान्ट बनाएको छौँ त मेम्बरहरूलाई छैन, त्यही भएर अहिले चाहिँ नर्मली भयो। तर कन्स्ट्यान्ट बनाइयो भने जस्तै अब अब्जेक्टलाई कन्स्ट्यान्ट बनाउन मिल्यो नि त, so class name constant object अनि प्यारामिटर गरेर हामीले यो चाहिँ फंक्सन भित्र पठाइरहेको छौँ नि, हो कन्स्ट्यान्ट अब्जेक्ट चाहिँ कस्तो हुन जान्छ त भन्दा यहाँ हेर है। सो अब यहाँ हामीले कन्स्ट्यान्ट भनेर यहाँ युज गरिरहेको छौँ, भोइड सो कोअर्डिनेटमा युज गरिरहेको छौँ है। त्यो पछि अब यो त फंक्सन भयो, कन्स्ट्यान्ट जसले भ्यालु चेन्ज गर्न पाएन। अब यहाँ हेर त, हामीले एउटा अब्जेक्ट पनि बनाइरहेको छौँ जसलाई कन्स्ट्यान्ट भनेर डिफाइन गरिरहेको छौँ। अब्जेक्ट कन्स्ट्यान्ट भएपछि उसले पनि कुनै भ्यालु चेन्ज गर्न पाएन, त्यही भएर C2 dot get कोअर्डिनेटले त यो गेट कोअर्डिनेट बोलाएको हो नि त, तर C2 केमा डिफाइन भएको छ? कन्स्ट्यान्टमा। कन्स्ट्यान्टमा डिफाइन भएको कुराले कुनै पनि भ्यालु चेन्ज गर्न पाएन, उसले त भ्यालु रिड गरेर आफूसँग भएको त भ्यालु चेन्ज गर्न खोज्यो नि त, त्यही भएर एरर आउँछ। Get coordinate modifies the member of coordinate class. जुन तैँले C2 भन्ने अब्जेक्ट बनाएको छ त्यसले चाहिँ कुनै भ्यालुलाई मोडिफाई गर्न खोजेको छ जुन पाउँदैन, किन? कन्स्ट्यान्ट डिफाइन भएको छ। सो कन्स्ट्यान्टले कुनै भ्यालु मोडिफाई या कुनै भ्यालुलाई एडिट गर्न दिँदैन, जे छ त्यसलाई मात्रै के भयो त सो गरेर दिन्छ। तर अब यहाँ हेर है, C2 dot show coordinate पनि स्टिल इनभ्यालिड किन आउँछ त भन्दा यो कन्स्ट्यान्ट भएर यसले भ्यालु देखाउन खोजिरहेको छ नि त, हो। अब यो चाहिँ C2 constant भएको कारणले गर्दा पाएन कि देखाउनको लागि पनि, तर यहाँ अरू मेम्बर फंक्सन चाहिँ पाउँछ, जस्तै C1 dot show coordinate केही पनि एरर आएको छैन, किन भन्दा C1 भन्ने अब्जेक्ट हामीले कन्स्ट्यान्ट बनाएकै छैनौँ, C1 ले त जे छ कन्स्ट्यान्टलाई कल गर्न पायो, समस्या छैन हो। तर आफू कन्स्ट्यान्ट छ भने उसले चाहिँ नि कुनै पनि भ्यालुलाई इनिसियलाइज गर्न पनि पाएन, चेन्ज पनि गर्न चाहिँ नि पाएन है। अब हामीले जुन यहाँ के छ त भोइड सो कोअर्डिनेट कन्स्ट्यान्ट बनाएको छौँ, यहाँ हामीले केही पनि म्यानिपुलेसन गरेका छैनौँ, जे छ त्यही मात्र देखाउन खोजेका छौँ। एक्स जे आयो त्यही हो, वाइ जे आयो त्यही देखाउन खोजेका छौँ। अगाडिको एक्जाम्पलमा चाहिँ एक्स प्लस प्लस गरेका थियौँ नि त फंक्सन भित्र, त्यसले गर्दा भ्यालु चेन्ज गर्न खोज्यो नि त, हो यसले चाहिँ नि भ्यालु चेन्ज गर्न खोजेको छैन नि त, नर्मल मात्र गरिरहेको छ, त्यही भएर यो पायो है। ल ठिक छ, कन्स्ट्यान्ट र को डेफिनेसन त्यही नै छ है। कन्स्ट्यान्ट चेन्ज गर्न पाइएन, जे कुरा कन्स्ट्यान्ट भनेर भनेको छौँ त्यहाँ कुनै प्रकारको मोडिफिकेसन हुनै पाइएन, नर्मल एक्सप्लेनेसन चाहिँ नि लिन पाइयो। ल अब तर कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा हामीले कन्स्ट्यान्ट डिफाइन गरे तापनि त्यसको भ्यालु चेन्ज गराउनु पर्यो भने कन्स्ट्यान्ट भएको कुरालाई म्युटेबल भन्ने अर्को किवर्ड राख्छौँ जसले चाहिँ नि भ्यालु चेन्ज गर्न दिन्छ। अब यो राम्रो पक्ष चाहिँ नि होइन कि, किन कन्स्ट्यान्ट भनेर त भ्यालु चेन्ज गर्न नपाउने भनेर भन्दा भन्दा पनि हामी चेन्ज गर्ने बनाइरहेको छौँ युजिङ अर्को एउटा किवर्ड, यो राम्रो चाहिँ नि होइन है। सो म्युटेबलले के गर्छ त भन्दा in such situation we can make it possible by defining the data item as mutable. Data item mutable बनाएको छौँ भने चाहिँ नि कन्स्ट्यान्टले त्यसलाई कन्स्ट्यान्ट भइकन पनि के गर्न दिन्छ त भ्यालु एडिट गर्न दिन्छ है। यहाँ हामीले अब कहाँ बनाएको छौँ कन्स्ट्यान्ट, यहाँ छेउ बनाएको छौँ है। सो कन्स्ट्यान्ट यहाँ छेउ बनाएको छौँ यो फंक्सनलाई भोइड चेन्ज एड्रेस भन्नेलाई, अनि जुन नयाँ एड्रेस आउँछ पुरानो एड्रेसमा लगेर असाइन गरिरहेको छ भनेपछि भ्यालु चेन्ज गर्न खोज्या हो नि त हो। अब यस पछाडि आएर यहाँ के छ त, सो x1 dot change address भनिरहेको छ नि, हो। अब यो कन्स्ट्यान्ट भइकन पनि S1 constant भइकन पनि केही एरर किन आएको छैन त भन्दा हामीले यो एड्रेस भन्ने चिजलाई जुन क्यारेक्टरको एरे बनाएको छौँ म्युटेबल भनेर लेखिदिएका छौँ कि। सो म्युटेबल भएपछि त्यसको भ्यालु चेन्ज गर्न दिन्छ है म्युटेबलले चाहिँ। सो म्युटेबलको काम कन्स्ट्यान्ट फङ्सन भित्र पनि हामीले भ्यालु चेन्ज गर्न पाइयो, तर त्यो यदि एक्सेस भएको भेरिएबल चाहिँ नि म्युटेबल छ भने चाहिँ नि पाइयो, म्युटेबल छैन भने चाहिँ नि एरर थ्रो गर्ने भयो है। ठिक छ। ल अब जाऊँ। ल, so what is the pointer which denotes the object calling the member function? कुन चाहिँ नि पोइन्टर हो जसले चाहिँ नि कुनै पनि अब्जेक्टको मेम्बर फंक्सन बोलाइरहेको भन्ने कुरा बुझाउँछ? कुन हो? This pointer है। किन अघि हामीले के भन्यो त this पोइन्टरले चाहिँ नि जुन अब्जेक्ट हो त्यसकै मेम्बर फंक्सन बोलाएको भनेर बुझाउँछ भनेर भन्यौँ नि त हो। सो यसको आन्सर चाहिँ नि के भयो त this पोइन्टरले चाहिँ नि के गर्छ त object calling the member function भनेर बनाउँछ। जस्तै हामीले अघि नै के भन्यो त यसरी this dot sorry this that कुनै एउटा भेरिएबल नेम छ भने यो कसको हो त भन्ने मानिलिउँ S1 भन्ने अब्जेक्टको छ भने S1 dot name हो भनेर बुझायो नि त हो। यो this पोइन्टरले चाहिँ नि गर्छ है। The this pointer is accessible. This pointer कहाँ एक्सेसिबल छ? Within the member function of the, अघि मैले भने बाहिर कहीँ युज गर्न मिल्दैन, खालि मेम्बर फंक्सन भित्र मात्रै युज गर्न मिल्यो, बाहिर कहीँ पनि युज गर्न मिलेन। अर्को what is the this pointer in C++? C++ मा this pointer भने के हो त? A pointer to the current object, a pointer to the base class, a pointer to the derived class, a pointer to the first data member of the class. के भन्नुभयो सुनिन मैले। A pointer to the current object है, जुन करेन्ट अब्जेक्टले युज गर्न खोजिरहेको छ त्यसकै मात्रै हो भनेर बुझ्छ है। फेरि बेस क्लास होइन नि, किन बेस भन्ने कुरा इनहेरिटेन्समा मात्रै आउँछ, नर्मलमा त बेस क्लास र डिराइभ क्लास भन्ने कुरा त आएन। यो दुईटा अप्सन त क्यारी आउट गर्यो। फर्स्ट डेटा मेम्बर भन्ने त बुझ्दै बुझ्दैन, जुनसुकै डेटा मेम्बरलाई पनि युज गर्न दिन्छ दिसले, भने पछाडि करेन्ट अब्जेक्ट जुन छ त्यसलाई हो भन्ने बुझाउँछ है। What is the type of this pointer in the class name? What is the type of the this pointer in the class name my class? My class मा this pointer को टाइप कुन हो? अप्सन ए बी सी डी मा ए हो पक्का? हेरौँ हेरौँ के हो। My class भन्ने क्लासमा चाहिँ नि this pointer कुन टाइपको हुन्छ त? This pointer भनेर त पोइन्टर हो, पोइन्टरले आफूसँग के होल्ड गर्छ? पोइन्टरले के होल्ड गर्छ? एड्रेस होल्ड गर्छ। एड्रेस कुनले दिइरहेको छ त्यहाँ? My class एनले हो, बीले यो हो है, बिर्सिनु भएन है। पोइन्टर भनेको एड्रेस हो है। In which of the following scenario is the this pointer most useful? कहिले छ? When overloading the plus operator, when using static member function, when differentiating between member variables and parameters with the same name, अनि अर्को when creating a new instance of a class. Static member function मा this हामीले युज गरेन र हामीले अघि आदिको हेरेको एक्जाम्पलमा छैन है। ओभरलोड गर्ने त कुरै छैन दिसले, नयाँ इन्स्ट्यान्स बनाउनको लागि this use हुँदैन, स्ट्याटिक मेम्बर फंक्सनको कुरै आएको छैन भनेपछि मात्रै अप्सन यो बाँकी छ, बाई डिफल्ट यही हो राइट है। सो यसले के गरिदिरहेको छ त भन्दा आफ्नो भेरिएबल र अर्को छुट्टै भेरिएबल छुट्याइदिन्छ कि। जस्तै मानिलिउँ एउटा क्लासभित्र टी भन्ने भेरिएबल छ, हामीले क्लासभन्दा बाहिर पनि टी भन्ने भेरिएबल बनाउन त पाइयो नि त, पाइयो नि त हो। यो दिस ले टी भन्नु र यो टी भन्नुमा चाहिँ फरक कुरा आउँछ कि हो। यसले यही गरिरहेछ, मेम्बर भेरिएबल र प्यारामिटर चाहिँ छुट्याइदिएको छ जसको नाम सेम छ।
है। Which of the following statement about this pointer is incorrect? This pointer को बारेमा कुन इनकरेक्ट हो त? The this pointer can be used to return the current object from a member function. The this pointer can be null. The this pointer is a constant pointer. The this pointer is automatically passed to all non-static member function. कुन इनकरेक्ट हो? सी है, यो कन्स्ट्यान्ट पोइन्टर होइन। कन्स्ट्यान्ट पोइन्टर भित्र चेन्ज गर्न नमिल्ने, तर यसले त चेन्ज गराउँछ है। What is the static data member in C++? Static data member भने के हो? जसलाई एउटै बन्छ तर सबैले सेयर गर्छ। यहाँ के छ त? A data member that is shared among all object of a class है। A data member that is unique, unique हो र? होइन नि त, सबले सेयर गर्न मिल्ने छैन हो है। So object B is the correct. So how can static data member be accessed? Static data member कसरी एक्सेस गर्न सकिन्छ? Only through an object of the class, only through a pointer to the class, through both the class name and object of the class, only through the this pointer. Class name र अब्जेक्टबाट अघि हेरेको थियौँ हामीले, क्लास नेमबाट पनि युज गर्न मिल्यो, अब्जेक्टबाट पनि गर्न मिल्यो है। अघि हामीले कोअर्डिनेट स्कोप रिजोल्युसन डिस्प्ले गर्दा अनि C1 dot display गर्दा दुइटै तरिकाले मिलेको थियो है। ओके, ल अब अर्को, what is the correct way to define a static data member outside the class? कसरी गर्ने थियो? ABCD मा ए हो, स्ट्याटिक भनेर भन्नु पर्यो, स्ट्याटिक सधैँ अगाडि आउँछ, त्यस पछाडि डेटा टाइप, त्यस पछाडि क्लासको नेम, किनभने बाहिर बाहिर गर्नु पर्छ नि त, बाहिर गर्नु पर्छ क्लासको नेम, स्कोप रेजोल्युसन चाहियो, अनि भेरिएबल त्यसलाई is equals to 0 है। ओके ए है। अर्को, when is the memory for a static data member allocated? कहिले एलोकेट हुन्छ स्ट्याटिक डेटा मेम्बरको लागि मेमोरी? हो, मेम्बरहरूको मेमोरी भनेको जहिले पनि क्रिएट गर्ने बेला हुन्छ, सबैले सेयर गर्ने भएको कारणले गर्दा फर्स्ट अब्जेक्ट जहिले बन्यो त्यति बेलामै त्यसलाई मेमोरी दिन्छ, त्यसले गर्दा नि अर्कोले त्यही मेमोरीबाट एक्सेस गर्दै जान्छ है। Where is a static data member of a class typically stored? कहाँ राखिन्छ? In the stack, in the heap, in the global data segment र in the code segment. Stack र हिप भनेको त छुट्टा छुट्टै तरिकाको मेमोरी भयो, कोड सेगमेन्टमा त हामीले राखेकै छैनौँ हो। सो किनभने ग्लोबल भेरिएबल जस्तो बनाएर राखेको हो नि त, जसले पनि जहाँबाट नि एक्सेस गर्न पाइयो। So what is the default value of static member if it is not explicitly initialize? Static को भ्यालु कति हो? 0 है। हामीले गरे पनि 0 राख्ने, गरेको छैन भने 0 हुन्छ, अरू राख्न पाइँदैन। अर्को, what is a const member function in C++? Constant member function भने के हो त? A function that can only be called on constant object, a function that cannot modify any member variable of the class, a function that cannot be inherited, a function that cannot return a value. Constantले के गर्न पाउँदैन भनेको थियो? भेरिएबल मोडिफाई गर्न पाउँदैन। भेरिएबल मोडिफाई गर्ने कुरा कहाँ भनेको छ? एमा हो र बीमा भनेको छ नि भेरिफाई गर्ने। हामीले यो भनेको छ र कन्स्ट्यान्ट फङ्सनले चाहिँ कन्स्ट्यान्ट अब्जेक्टै कल गर्नुपर्छ भनेको छ त, कन्स्ट्यान्ट बिना पनि त कल गर्न सक्छ नि त, तर चेन्ज गर्न पाइएन। How do you declare a member function as constant in C++? C++ मा कन्स्ट्यान्ट भन्ने मेम्बर फङ्सन कसरी डिक्लेयर गर्छौँ त? By placing the keyword const before the function name, after the function name and parameter list, by placing the keyword const before the return type, by placing the keyword const after the class name. अब यसमा चाहिँ सिन्ट्याक्स लेख्दा भए सजिलो हुन्थ्यो। कन्स्ट्यान्ट किवर्ड कहाँ राख्थ्यो? लास्टमा राख्थ्यो। लास्ट भनेको फङ्सनको नेम र आर्गुमेन्ट पछाडि हो नि त। हो, so by placing the keyword constant after the function name and parameter list. Which of the following correctly declares a constant member function in a class name? Example. Example भन्ने क्लास भित्र एउटा फङ्सन कसले भन्छ त? है, कसले दिन्छ बेस्ट? कन्स्ट्यान्ट कहाँ राखिन्थ्यो? लास्टमा। लास्टमा कन्स्ट्यान्ट कहाँ छ त? यसमा र यसमा छ। तर डिक्लेरेसन गर्नको लागि त सेमिकोलन चाहिएको चाहिएन हो। सेमिकोलन कहाँ छ? एमा छ। हो, फेरि यो होइन है, ठिक छ। So which of the following is true about constant member function? Member function constant को बारेमा ट्रु के हो? They can call non-constant form a member function of the same class. They cannot modify global variables. They cannot modify mutable member variable. अघि यो भन्यो म्युटेबल मेम्बरलाई भेरिफाई के हो त मोडिफाई गर्न मिल्छ भनेपछि यो त हुँदै भएन। They cannot return a value, value return गर्न पाउँदैन भनेको छ र? छैन। ए यो आन्सरै टाइप भएछ, यो होइन है, यो होइन, यो पनि होइन, त्यो दुईटा मध्ये एउटा जस्तो लाग्छ है। कन्स्ट्यान्ट फङ्सनले ग्लोबल भेरिएबल चाहिँ नि मोडिफाई गर्न नमिल्ने हो, तर त्यसलाई फेरि म्युटेबल लेखेको छ भने त मोडिफाई गर्न त पाइयो, भनेपछि यो पनि भएन। एउटै मात्र के छ त? कन्स्ट्यान्ट फङ्सनले चाहिँ नि के हो त नन कन्स्ट्यान्ट मेम्बरलाई पनि एक्सेस गर्न पाउँछ, तर स्ट्याटिकले चाहिँ नि पाएन। स्ट्याटिकले स्ट्याटिक मेम्बर नै मात्र एक्सेस गर्नु पर्यो है। कन्स्ट्यान्टले चाहिँ कन्स्ट्यान्ट भए पनि नभए पनि एक्सेस गर्न पायो। ल न्यू टपिकमा जाउँ है। अब यो चाहिँ छोटो छ हजुर। ए ओके, कमलजी हो। Why constructor are efficient instead of a function init defined by the user to initialize the data member of an object? Because user may forget to call init using the object, leading segmentation fault. Because user may call init more than once, which leads to overwriting values. Because user may forget to define init function all of the member. तपाईलाई कुन जस्तो लाग्यो? ए है हो, कन्स्ट्रक्टर मेम्बर फंक्सन भन्दा इफेक्टिभ चाहिँ नि हो। किन? कन्स्ट्रक्टर चाहिँ नि एकचोटि मात्रै कल हुन्छ। कुनै पनि अब्जेक्ट बन्ने बेलामा त्यो कन्स्ट्रक्टर एकचोटि मात्रै कल हुन्छ, जसले गर्दा भ्याल्यु इनिसियलाइजेसन हुने बेलामा एकचोटि मात्रै हुन्छ। तर हामीले मेम्बर फंक्सन बनाएको छौँ भने त हामीले दुईचोटि पनि भ्याल्यु इनिसियलाइज गर्न सक्छौँ नि त। जस्तै के छ त, मैले एउटा के भयो त गेट भन्ने फंक्सन बनाएँ भने s1.get एकचोटि गर्न मिल्यो, फेरि अन्त कहीँ गएर s1.get फेरि पनि त गर्न मिल्यो नि त। हो, जसले गर्दा मैले अनडिजायरेबल चेन्जेस चाहिँ नि मिस्टेकली ल्याउन सक्ने भए। तर कन्स्ट्रक्टर युज गरेको छु भने त कन्स्ट्रक्टर अब्जेक्ट बन्ने बेलामा एकचोटि मात्रै कल हुन्छ, त्यही भएर कुनै पनि भ्यालु एकचोटि मात्रै इनिसियलाइज हुन्छ। तपाईँको आन्सर हो यसमा अप्सन बी है। अप्सन बीमा के, ए सरी अप्सन कहाँ पुग्यो, अप्सन बी नै हो है। Because user may call init more than once which leads to overwriting values. Values overwrite हुन सक्छ अरू फङ्सनहरूलाई बोलाउँदाखेरि, ठिक छ। ओके, अर्को क्वेसन के छ त, when are the global objects destroy? Global object कहिले डिस्ट्रोय हुनुहुन्छ त भन्दा जहिले पनि के भयो त प्रोग्रामको स्कोप सकिसके पछाडि डिस्ट्रोय हुन्छ है। अब प्रोग्रामको स्कोप कहीँ सकिने केही लेखेको होला नि हो। जस्तै के भनेको छ त, when the control comes out of the block in which they are being used, when the program terminates हो। प्रोग्राम टर्मिनेट भए पछाडि ग्लोबल भेरिएबल सकिन्छ है। लोकल भेरिएबल हो भने चाहिँ नि फङ्सन सकिने बित्तिकै सकियो, तर ग्लोबल छ भने प्रोग्राम रहन्जेलसम्म रहिरहन्छ, जब प्रोग्राम नै टर्मिनेट हुन्छ तब मात्रै सकिन्छ। तपाईँको यसको यो अप्सन नम्बर 1 हो है। तपाईँले 0 1 2 3 बनाउनु भएको रहेछ, यो अप्सन नम्बर 1 हो। सकिए एन्ड हुने बित्तिकै हुन्छ है। तपाईँको अर्को थर्ड क्वेसन के छ त, which of the following represent the correct explicit call to a constructor of class A? हिजो यो हामीले गरेको थियौँ, तपाईँ हिजो हुनुहुन्थेन हो। एक्सप्लिसिटमा चाहिने के, यो सी को हो है। एक्सप्लिसिटमा चाहिने असाइनमेन्ट अपरेटर युज हुन्छ। तपाईँको सी भन्ने अप्सनमा ए भन्ने क्लास छ, ए को ए भन्ने भेरिएबल युज भएको छ, त्यसमा फेरि ए भन्ने क्लासमा 5 भन्ने भ्याल्यु पास गरेको छ। एक्सप्लिसिट यो हो। यो अप्सन नम्बर ए चाहिँ नि इम्प्लिसिट हो। कन्स्ट्रक्टर जसरी बनाउनुहुन्छ त्यसरी बनाउने चाहिँ नि यो भयो। तर तपाईँको अहिलेको एक्सप्लिसिट भनेको छ, एक्सप्लिसिट भनेको अप्सन सी हो है। हामीले अघि नै जुन न्यू भन्ने पढेको थियौँ नि, न्यूले डाइनामिक मेमोरी एलोकेसन गर्दा जसरी गर्छ त्यही अनुसारले यसले पनि काम गर्छ। Pick out the correct option A को चाहिँ यो अप्सन ए को चाहिँ इम्प्लिसिट हो है, इम्प्लिसिट हो। ओके, सो अर्को के छ त? Pick out the correct statement भनेको छ। A derived class constructor cannot explicitly invoke its base class constructor. यो त हामीले पढ्न बाँकी छ नि, तपाईँलाई अहिले भन्नु कि के गरौँ? A derived class constructor cannot explicitly invoke its base class constructor. A derived class destructor cannot invoke its base class's destructor. A derived class's destructor can invoke its base class destructor. A derived class destructor can invoke its base and derived classes destructor. कुन ट्रु हो त भन्दाखेरि a derived class destructor cannot invoke its base class destructor है। चाइल्डले प्यारेन्टको डिस्ट्रक्टर कल गर्न चाहिँ सक्दैन, चाइल्डले प्यारेन्टको कन्स्ट्रक्टर चाहिँ कल गर्न सक्छ, तर चाइल्डले प्यारेन्टको डिस्ट्रक्टर चाहिँ नि कल गर्न सक्दैन। किनभने चाइल्डले प्यारेन्टलाई डिस्ट्रक्ट गरिदियो भने त डिराइभ गरेको मिनिङै भएन है। त्यही भएर के छ त, कन्स्ट्रक्टर चाहिँ नि कल गर्न पायो, डिस्ट्रक्टर चाहिँ नि कल हुँदैन। ओके, ठिक छ तपाईँलाई? ओके ल। सो अब अर्को टपिकमा जाउँ, फ्रेन्ड फङ्सन र फ्रेन्ड क्लास भने है। यो एकदमै युजफुल छ। हामीलाई सबै कुरा क्लासभित्रै राख्नु पर्दैन भनेर यसले भन्ने हो एउटा सिम्पल भाषा। हामीले क्लास बनाए पछाडि क्लासमा त हामीसँग के चाहियो त? फङ्सन चाहियो है, क्लासमा फङ्सन चाहियो। अब एउटा क्लासमा 10वटा फङ्सन राखेर काम हुँदैन क्या, त्यो राम्रो मानिँदैन है। क्लासमा कतिवटा फङ्सन हुने भन्ने खासमा लिमिट त छैन, तर 10वटा फङ्सन भनेको धेरै हो कि एउटा क्लासलाई 10वटा फङ्सन दिनु भनेको धेरै हो। हो, त्यस्तो सिनेरियोहरू आएको बेलामा एउटा क्लासलाई चाहिँ कि त एउटा या दुईटा फङ्सन दिएर बाँकी 8वटा फङ्सनलाई चाहिँ क्लास बाहिर राख्ने, तर फ्रेन्ड बनायो भने चाहिँ नि त्यसले क्लासभित्र भएको मेम्बर चाहे प्राइभेटमा होस्, चाहे पब्लिकमा होस्, चाहे प्रोटेक्टेडमा होस्, त्यसलाई चाहिँ नि युज गर्न दिने। मात्र यति हो कि क्लासको बर्डनलाई कम गर्छ है। डेटा टाइप जति पनि डिफाइन गरे पनि समस्या छैन, तर फङ्सन भनेको त ब्लक अफ कोड हो नि त। सो हामीले नर्मली एउटा फङ्सन मात्र लेख्यो भने पनि एकदम कम्तीमा पनि 3 लाइन हुन्छ। किन? डिक्लेरेसन चाहियो, बडी चाहियो, क्लोज गर्नु पर्यो, ओपन के हो त कर्ली ब्राकेट र क्लोजिङ कर्ली ब्राकेट हुन्छ, जसले गर्दा तीनटा लाइन त सिम्पल हुन्छ। डिक्लेरेसन, ब्राकेट, बडी अनि क्लोजिङ गरेर तीनटा लाइन त हुन्छ। 10वटा फङ्सन बनायो भने त 30वटा लाइन भयो। 30वटा लाइनको साथसाथै अर्को डेटा मेम्बरहरू पनि त छन् त। हो, एउटा क्लास धेरै ठुलो भएको राम्रो मानिँदैन हो। त्यस्तो बेलामा चाहिँ नि हामीले कुनै बाहिर डिफाइन गर्ने फङ्सनले कुनै पनि प्राइभेट या पब्लिक मेम्बरलाई एक्सेस गर्नु छ भने फ्रेन्ड भनेर भनिदियौँ भने युज गर्न पाइयो। हो, फ्रेन्ड फङ्सनको काम त्यति हो। अब फ्रेन्ड क्लास पनि के हो त भन्दा दुईवटा क्लासमा एक अर्काको इन्फर्मेसन एक्सचेन्ज गर्नु पर्यो भने त्यति बेलामा फ्रेन्ड भनिदियो भने त्यो आफ्नै हो जस्तो बिहेभ गर्न चाहिँ नि सक्ने भयो है। फ्रेन्डले के गर्छ त आउटसाइड the class भइकन पनि इनसाइड the class जस्तो भाइब्स दिने हो है। अब यहाँ लेखेको कुरालाई एकछिन छोडिदिउँ है, यहाँ लेखेको कुरालाई ल यो भयो है। यतापट्टि चाहिँ सिन्ट्याक्सको रूपमा दिएको छौँ। सो एउटा हामीले एउटा क्लास बनायो डेमो भन्ने, जसको इन्टिजर ए फ्लोट बी भन्ने छ। यो डेटा टाइप अहिले प्राइभेट हो कि पब्लिक हो? प्राइभेट हो नि त है। सो प्राइभेटलाई पिभिटी लेखौँ है। त्यो पछि पब्लिक सेक्सन सुरु गरेका छौँ। पब्लिक सेक्सनमा इनपुट भन्ने एउटा फङ्सन छ। पब्लिकमा भएको चिजलाई जहाँबाट पनि एक्सेस गर्न पाइन्छ भनेर हिजो भन्यो, तर प्राइभेटमा भएको चिजलाई फङ्सन ए क्लास भित्रैबाट मात्र एक्सेस गर्न पाइयो, ठिक छ हो। अब एउटा हामीले एउटा आउटपुट भन्ने फङ्सन हामीले आउटपुट भन्ने फङ्सन बनायौँ, तर यसलाई फ्रेन्ड भनिदिएको छ है। फ्रेन्ड भन्ने बित्तिकै यो क्लासको होइन, है। फ्रेन्ड भन्ने बित्तिकै त्यो क्लासको होइन। त्यही भएर हामीले आउटपुट भन्ने फंक्सन बनाइरहेको छौँ नि, यसमा कुनै तरिकाको क्लासको नेम र स्कोप रिजोल्युसन दिएको छ त? छैन नि त। यदि क्लास भित्रैको भइदिएको भए चाहिँ कस्तो हुन्थ्यो त? भोइड, डेमो अनि स्कोप रिजोल्युसन अनि आउटपुट भनेर हुन्थ्यो नि त, हो किन? क्लास भित्रैको भइदियो। तर हामीले यसलाई डिफाइन गर्ने बेलामा यसरी डिफाइन गरेका छौँ त? छैन भनेपछि यो क्लासको होइन हो। अब यो बाहिरको हो नि त, ए ठिक छ, यो बाहिरको हो। अब यो बाहिरको भइकन पनि यहाँ हेर त, डी डट ए गर्न पाइरहेको छ, डी डट बी गर्न पाइरहेको छ नि त। ए र बी कस्तो हो? प्राइभेट हो। प्राइभेट कुरा त बाहिर कहीँकोबाट एक्सेस गर्न मिल्दैन, तर पनि यसले एक्सेस गर्न पाइरहेको छ। किन त? हो, फ्रेन्ड भएको कारणले गर्दा हो। फ्रेन्ड छ भने चाहिँ नि आउटसाइडर भइकन पनि इनसाइडर जस्तो फिल गरेर फ्रीली त्यसमा भएको प्राइभेट या पब्लिकमा भएको डेटा मेम्बरलाई एक्सेस गर्न मिल्छ। अब डेमो D1 बनायौँ, ठिक छ। त्यो पछि D1 dot input भनेको त यो भयो, कहाँ गयो इनपुट त के हो त? क्लास भित्रैको हो नि त। त्यही भएर क्लास भित्रको मेम्बरलाई जहिले पनि अब्जेक्टले डट अपरेटर लाएर एक्सेस गर्ने, त्यही भएर अब्जेक्टले डट अपरेटर लाएर एक्सेस गर्यो। तर आउटपुट भनेको त मेम्बर फंक्सन हो होइन नि त। त्यही भएर यसलाई D1 dot लाउनु पर्छ त? पर्दैन। आउटपुट यत्तिकै कल भयो। किन यत्तिकै कल भयो? भोइड छ, भोइडले त नो रिटर्न टाइप भन्छ। त्यही भएर आउटपुट D1 गर्दा चाहिँ नि यसले रिटर्न गर्ने बेलामा चाहिँ नि हामीलाई आउटपुट चाहिँ नि के दिन्छ त भन्दा आउटपुट चाहिँ नि आउटपुट के दियो त? मैले अब यो इनपुटमा मानिलिउँ के दिएँ त, मैले यो इनपुटमा चाहिँ नि 1 र 2 दिएको छ भने यसले पनि D1 चाहिँ नि 1 र 2 प्रिन्ट गरिदिन्छ यसले है। सो प्राइभेट मेम्बरलाई एक्सेस गर्यो, यो फ्रेन्ड भयो। तर अब फ्रेन्ड फंक्सन चाहिँ नि है, सो अब यो ग्लोबल फंक्सनको रूपमा राखेको छौँ। यो ग्लोबल फंक्सन भयो भने जहाँबाट पनि युज गर्न मिल्यो। यो अघिनाको कुरालाई यसरी लेखेका छौँ है। तर अहिले चाहिँ नि हामीले के एक्स्ट्रा गर्यौँ त भन्दा फंक्सनको रिटर्न टाइप राखिदियौँ। अघि चाहिँ नि भोइड राखेका थियौँ, अहिले रिटर्न टाइप राखेका छौँ भने यो फंक्सन बोलाउने बेलामा त केही न केही समात्ने भाँडो त चाहियो नि त। त्यति मात्रै डिफाइन गरेको छ, अरू केही गरेको छैन है यसमा। फेरि फ्रेन्डमा जहिले भोइड हुन्छ भन्ने होइन, फ्रेन्डमा रिटर्न टाइप जे पनि हुन सक्छ। हो, अब यो चाहिँ नि एकदमै इम्प्लिमेन्टेसन एडभान्टेज हो। फ्रेन्ड फंक्सनले पुलको काम गर्छ है। दुईटा छुट्टा छुट्टै क्लास छ भने दुईटा छुट्टा छुट्टै क्लासलाई जोड्ने काम पनि फ्रेन्ड फंक्सनले नै गर्छ। सो हामीसँग एउटा अब्जेक्ट ए भन्ने क्लास छ, अर्को अब्जेक्ट बी भन्ने क्लास छ है। अब यहाँ चाहिँ एउटा बुझ्नुपर्ने कुरा, मैले अब्जेक्ट बी भनेर पहिल्यै माथि डिक्लेयर गरेँ, करेक्ट? किन? कम्पाइलरले त माथिबाट पढ्दै आयो नि त। मानिलिउँ यो अहिले मैले यहाँ डिक्लेयर गरेको छैन रे, मलाई केही फरक पर्छ? अहिले पर्दैन। अब्जेक्ट ए बनाएको छु, अब्जेक्ट ए पढ्दै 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 आयो, यो फ्रेन्ड भोइडसम्म आए पछाडि उसले यहाँ अब्जेक्ट बी को त केही एड्रेस पाइरहेको छ नि त। अब उसले त अब्जेक्ट बी भन्ने त चिनेको छैन हो। एरर थ्रो गर्ने भएको कारणले गर्दा कम्पाइलरलाई के भन्नु पर्यो त, अब्जेक्ट बी भन्ने पनि केही कुरा छ, त्यो कहीँ डिफाइन हुन्छ, तर तैँले के बुझ्नु पर्यो, छ भनेर बुझ्नु पर्यो। अब्जेक्ट बी भन्ने तरिकाको कहीँ इन्काउन्टर गरिस् भने एरर चाहिँ नि नफाल भनेर बुझ्यो। त्यो पछि अब अब्जेक्ट बी सुरु भयो, अब्जेक्ट बी को आफ्नो कुरा आयो हो। अब्जेक्ट बी मा पनि यो स्वाप भन्ने फंक्सन छ, अब्जेक्ट ए मा पनि स्वाप भन्ने फंक्सन छ है, स्वाप भन्ने छ। अब स्वाप भन्ने हामीले बाहिर युज गरिरहेको छौँ, यसले दुईटालाई मर्ज गर्ने काम गर्यो नि त हो। दुईटाको छुट्टा छुट्टै अब्जेक्टलाई एउटैमा ल्याएर काम गरायो। स्वापले के गरेको छ त, अब्जेक्ट ए को भ्यालु अब्जेक्ट बी मा, अब्जेक्ट बी को ए मा गरेको छ। स्वापको लागि त टेम्प युज गर्ने हो। टेम्प युज गरेर के गरेको छ त, सुरुमा एक्स को भ्यालु 1 पठायो, 1 कसले पठायो, ए1 ले, बी1 ले चाहिँ नि के पठायो त, 2 पठायो। त्यो पछि भ्यालु चेन्ज भएर एक्स कोमा 2 आयो, ए कोमा 1 आयो, स्वाप गर्यो। यानि कि दुईटा क्लासकोलाई के गर्यो त, यो एउटा क्लास भयो, अर्को क्लास भयो, दुईटाको अब्जेक्टलाई यसले एक्सेस गरेर यहाँ छेउ चेन्ज गरिदियो नि त हो। त्यही भएर दुईटाको लागि पुल जस्तो काम गर्यो है। फ्रेन्ड फंक्सनले दुईवटा छुट्टा छुट्टै क्लासलाई एकै ठाउँमा ल्याएर काम गर्न बनाउन सक्छ। यो हो friend function as a bridge. अब हो है, friend function of a class as a friend of another है। अब यसले के भन्न खोजेको त, के भन्न खोजेको यसले? Friend function of a class as a friend of another है। के गर्न खोजेको हो? एउटा क्लासमा भएको मेम्बर फंक्सनलाई मात्रै फ्रेन्ड गर्न खोजेको है। फ्रेन्ड फंक्सन जहिले पनि बाहिरै हुन्छ भन्ने छैन, फ्रेन्ड फंक्सन भित्रको पनि हुन सक्छ। तर अब के गर्यो त भन्दा यहाँ हामीले फ्रेन्ड युज गर्यौँ नि त, हो। यहाँ चाहिँ नि हामीले भोइड मल्ट भन्ने बनायो, यो त फ्रेन्ड होइन नि त, हो। तर यसले फ्रेन्ड भनेको छ नि त, यसले गर्दा चाहिँ नि अल्फा भन्ने क्लासको डेटा आइटम पनि यो क्लासले युज गर्न पायो, तर यही फंक्सनको थ्रुबाट मात्रै, अरू चाहिँ केही पनि युज गर्न पाएन, यही फंक्सन मात्रै युज गर्न पायो। किन? यसमा फ्रेन्ड भनिदिएको छ, हो। सो फ्रेन्ड फंक्सन सधैँ आउटसाइड फंक्सन मात्रै हुन्छ भन्ने छैन, कुनै पनि क्लासको मेम्बर फंक्सनलाई अर्को क्लासमा फ्रेन्ड बनाउन सकिन्छ। यो भोइड मल्ट बिटा, बिटा भनेको त्यो टाइपको इन्फर्मेसन राख्ने नै छ, हो। यो मल्ट भन्ने फंक्सन कुनको? अल्फा भन्ने क्लासको। अल्फा भन्ने क्लासलाई बिटा भन्ने क्लासले चिन्छ त? सिधै त चिन्दैन, हो। तर अब यसले फ्रेन्ड भनेर बनाइदियो भने चाहिँ नि अल्फा भन्ने क्लासभित्र भएको मल्ट भन्ने फंक्सन यो बिटाले आफ्नै हो भन्ने तरिकाले युज गर्न पाउँछ। त्यही भएर यहाँ के हेरौँ त है, So alpha A beta B बनायो, अल्फा ए को थ्रुबाट इनपुट लियो, बिटा बी को थ्रुबाट पनि इनपुट लियो। यो त गर्न पायो किन दुईटामा इनपुट फंक्सन छुट्टा छुट्टै बनाएको छ। अब ए ले मल्ट बोलायो है, सो ए ले मल्ट बोलायो, तर के छ त भन्दाखेरि मल्ट त के भयो त, बिटाले पनि त आफ्नो फ्रेन्ड हो भनिरहेको छ नि त, त्यही भएर उसले के गर्यो त यो बी भन्नेको पनि मेम्बरहरूलाई चाहिँ नि एक्सेस गर्यो। नभए त फ्रेन्ड नबनाइदिएको भए त बिटा भन्ने क्लासको यो प्राइभेटमा भएको वाइलाई त एक्सेस गर्न मिल्दैन नि त, तर उसले आफ्नै हो भन्ने तरिकाले यहाँ एक्सेस गरिदिरहेको छ। यहाँबाट टी डट वाई, यहाँ टी डट वाई को थ्रुबाट आफ्नै हो भन्ने तरिकाले युज गरिदिएको छ, तर अरू कुरा युज गर्न पाइएन, त्यो फङ्सनमा भएको कुरा मात्र युज गर्न पायो, अरू चाहिँ नि पाइएन है। अब यहाँ हामीले यत्रो लेखेर के चाहिँ नि बुझ्नु पर्यो त भन्दाखेरि फ्रेन्ड फङ्सन चाहिँ नि मेम्बर फङ्सन पनि हुन सक्छ। एउटामा भएको फङ्सनले अर्को क्लासमा भएको प्राइभेट डेटालाई त्यो फङ्सनको थ्रुबाट युज गर्न पाइयो भन्ने कुरा चाहिँ नि यसले हामीलाई यहाँबाट बुझायो है। ल अब चाहिँ के भयो त, खालि फङ्सन मात्रै एक्सेस गरेर भयो त भएन नि त, कहिलेकाहीँ हामीले पुरै क्लासमा भएको सबै मेम्बर नै एक्सेस गर्नु पर्यो भने नि फ्रेन्ड क्लास बनाइदिने। फ्रेन्ड क्लास बनायो भने मेम्बर पनि एक्सेस गर्न पायो, जतिवटा छ सबै युज गर्न पाइयो, फङ्सनहरू जतिवटा छ सबै युज गर्न पाइयो। तर अघिमा फ्रेन्ड फङ्सन मात्र बनायो भने त्यही फङ्सन मात्र युज गर्न पाइयो नि त, अरू त केही पाइएन। तर फ्रेन्ड क्लासै बनाइदिएको छ भने भए भरको टोटलमा जे जति छ सबै युज गर्न पाइयो फ्रेन्ड फङ्सन फ्रेन्ड क्लासले चाहिँ है। तर क्लासलाई फ्रेन्ड भनेर भनिदिनु पर्यो। सो एबिसी भन्ने एउटा क्लास, एक्सवाइजेड भन्ने अर्को क्लास। सो अब यहाँ एबिसी भन्ने क्लास डिफाइन गर्छ भने उसलाई भनिदिनु पर्छ एबिसी भन्ने क्लास छ भनेर। त्यस पछाडि एबिसी को डिफाइनहरू गर्दै गर्दै आयौँ अनि हामीले एबिसी कसको लागि फ्रेन्ड भनेका छौँ, एक्सवाइजेड को लागि फ्रेन्ड भनेपछि एबिसी को डेटा टाइप र एबिसी को मेम्बर फङ्सन। सो एबिसी को डेटा टाइप यो भयो, मेम्बर फङ्सन एउटा यो भयो, अर्को मेम्बर फङ्सन यो भयो, अर्को मेम्बर फङ्सन यो भयो नि त। यसलाई कसले युज गर्न पायो त, एक्सवाइजेड ले नै युज गर्न पाइयो, किनभने उसले भनेको छ तेरो साथी हो, तैँले त्यससँग भएको चिजहरू उपयोग गर्न पाइयो। त्यही भएर एबिसी को अब्जेक्ट 1 बन्यो, एक्सवाइजेड को अब्जेक्ट 2 बन्यो है। अब हेर अब्जेक्ट 1 कसको, एबिसी को हो कि होइन? हो, अब्जेक्ट 1 ले गेट डेटा भनिरहेको छ, गेट डेटा भन्ने फङ्सन कल गर्यो, तर एबिसी मा गेट डेटा भन्ने फङ्सन छ र? छैन नि त। गेट डेटा भन्ने फङ्सन कहाँ छेउ छ? एक्सवाइजेड मा छ हो, तर पनि उसले युज गर्न पायो, किन त फ्रेन्ड भनिदिएको छ।
त्यस्तै अब्जेक्ट वानले सम पनि बोलाउन पायो, किन? फ्रेन्ड छ भनेपछि एउटा मात्र युज गरे होइन नि त। तर मानिलिउँ यो फ्रेन्ड क्लास युज नगरिकन यहाँ एउटामा मात्रै फ्रेन्ड अनि कुनै एउटा फङ्सन मात्र भन्दै भए त्यो मात्रै युज गर्न पाइयो। अहिले त हेर त उसँग भएको तिनटै फङ्सन अब्जेक्ट वानले नै युज गरिरहेको छ छैन हो। सो फ्रेन्ड क्लास चाहिँ नि यो भयो है, फ्रेन्ड क्लास चाहिँ नि। सो फ्रेन्ड क्लास भनेको छ भने भएभरको सिरी सम्पत्ति सबै युज गर्न पाइयो फ्रेन्ड क्लासमा। तर फ्रेन्ड क्लास होइन, फ्रेन्ड फङ्सन मात्रै भनेको छ भने त्यही पर्टिकुलर फङ्सन मात्रै युज गर्न पाइयो, ठिक छ। ल, के भन्नुभयो एकचोटि फेरि भन्नुहोस् त। यहाँ छेउ के गरेको भनेको? ए हामीसँग यहाँ प्रडक्ट भन्ने फङ्सन छ नि हो। प्रडक्ट भन्ने फङ्सनले ओ के भयो त एक्सवाइजेड, एक्सवाइजेड त के भयो त उतापट्टि क्लास हो नि त, उतापट्टि क्लासको अब्जेक्ट चाहिँ युज गर्न पाइन्छ है, किनभने अब्जेक्ट त भेरिएबल हो, भेरिएबल जसले नि युज गर्न पाइयो हो। त्यो अब्जेक्ट युज गरेर उसले प्रडक्ट गरेर मल्टिप्लाई गर्न खोजेको हो। तर हामीलाई के बुझौँ त, प्रडक्ट भन्ने फङ्सन कहाँ छ त? एबिसी भन्नेमा छ। तर अब्जेक्ट वान भन्ने एबिसी को हो र? होइन नि त, एक्सवाइजेड को हो। हो, सो अर्को क्लासको अब्जेक्टले अर्को क्लासमा भएको फङ्सनलाई बोलाइरहेको छ, आर्गुमेन्ट त जे पनि पास गर्न मिल्यो, समस्या छैन हो। यति मात्र यहाँ हेरौँ, सबै अब्जेक्ट वान छ है, object one, object one, object one छ। अब्जेक्ट वान सबै कसको हो? एक्सवाइजेड को हो। त्यो पछि गेट डेटा, सम, प्रडक्ट भन्ने तिनटै फङ्सन कसको हो त? एबिसी को हो। भनेपछि एक्सवाइजेड भन्ने क्लासको अब्जेक्टले एबिसी भन्ने क्लासको सबै फङ्सन युज गरिरहेको छ। कसरी त भन्दा उसलाई फ्रेन्ड भनेर भनिदिएको छ हो। हामी नेपालीमा चड्डी बड्डी भन्छौँ नि हो, त्यो हो यो चाहिँ, ठिक छ। मैले जे खाएँ तैँले त्यही खाने हो भन्ने तरिकाको। ओके, ल यो चाहिँ धेरै छैन, किन फ्रेन्ड फङ्सन र फ्रेन्ड क्लासको ठुलो कन्सेप्ट छैन क्या, सानो मात्र कन्सेप्ट छ। त्यही भएर हामीसँग एमसिक्यू पनि धेरै छैन है friend. So what is a friend function in C++? C++ मा फ्रेन्ड फङ्सन भनेको के हो? बाहिरको फङ्सन हो जसलाई भित्रको जस्तो ट्रिट गर्न मिल्यो। त्यो कहाँ छ? A function which can access all the private, protected and public member of a class. True हो। तर अरू पनि हेरौँ है, अरू पनि। A function which is not allowed to access any member of any class. Access गर्न नदिने होइन, गर्न दिदिने हो। A function which is allowed to access public and protected member मात्र हो र प्राइभेट पनि युज गर्न दिने। A function which is not allowed to access, त्यो त भँदै भएन भनेपछि के हो त? अप्सन ए, जसले प्राइभेट, पब्लिक, प्रोटेक्टेड सबै युज गर्न दिने भयो। एकछिन त्यहाँ नजाऊ, यहाँ जाउँ है। Pick the correct statement. Correct statement के हो? Friend function are in the scope of a class. Class भित्रको स्कोप हो फ्रेन्ड फङ्सन होइन है। Friend function can be called using class object. Class object लगाएर फ्रेन्ड फङ्सन बोलाउन मिल्छ? मिल्दैन। अघि नै किनभने अब्जेक्ट भन्न मात्रै के हो त, आउटपुट भन्न मात्र बोलाएको थियौँ। Friend function can be invoked as a normal function होइन हो। फ्रेन्ड फङ्सनलाई नर्मल फङ्सन जसरी बोलाउन मिल्छ है। अर्को friend function can access only protected member not the private, यो गलत हो है। यो यसमा how many member functions are there in a C++ class excluding constructor and destructor? Constructor र डिस्ट्रक्टर बाहेक चाहिँ नि यो क्लासमा कतिवटा चाहिँ नि फङ्सन छन्, मेम्बर फङ्सन है। यो भोइड प्रिन्ट भनेको छ, यो यही क्लासको हो, बक्सको। यो फ्रेन्ड भनेको छ, फ्रेन्ड भने यसको हो, फ्रेन्ड भने त यसको होइन नि त हो। यो बुल कम्पेयर भनेको छ, यसकै हो। यो फ्रेन्ड भनेको छ, यसको होइन। भनेपछि दुईटा यसको हो, दुईटा यसको होइन। हाम्रो क्वेसनले चाहिँ के भनेको छ त, how many member function are there? कतिवटा मेम्बर फङ्सन छ? दुईटा, दुईटा मेम्बर फङ्सन भए। फ्रेन्ड भएको कुरा आफ्नो होइन है, फ्रेन्ड भएको कुरा। How is a friend function declared in C++? C++ मा फ्रेन्ड फङ्सन कसरी डिक्लेयर हुन्छ त? फ्रेन्ड भन्ने किवर्ड लगाएर, तर कहाँ, अगाडि कि पछाडि? अगाडि। So using the keyword friend followed by function prototype Using the keyword friend before the function prototype, using the keyword friend after the function prototype, none. After त हुँदै होइन, नन पनि हुँदै होइन, बिफोर हो कि फलोड बाई हो त? फंक्सन प्रोटोटाइपको बिफोर हो कि using the keyword friend followed by function prototype? Before कि फलोड बाई? हो हामी यसो लेख्यौँ हो। सो फ्रेन्ड void add भनेर लेख्यौँ, ठिक छ। अब यो के हो? बिफोर the function prototype हो कि फलोड बाई फंक्सन प्रोटोटाइप हो त? बिफोर हो हो है, दुईटा मिनिङ एउटै हो, तर फलोड बाई भन्दा बिफोर राम्रो सुन्छ है। फंक्सनको प्रोटोटाइप त यो हो नि त, हो यो भन्दा अगाडि हो है। ल, what will be the output of the following C++ code है? यो पुरै कोड हो है, फेरि यतापट्टिको एउटा क्वेसन यतापट्टिको अर्को क्वेसन होइन, पुरै एउटै कोड हो। के छ र? स्याम्पल भन्ने क्लास बनायो, स्याम्पलको प्राइभेट मेम्बरमा ए र बी राख्यो, पब्लिकमा टेस्ट भनी राख्यो है। टेस्ट भनेको कन्स्ट्रक्टर हो कि फंक्सन हो? कन्स्ट्रक्टर। अहिले कुट्छु म अब। फंक्सन कन्स्ट्रक्टर हुनको लागि त क्लासको नेम जे हो त्यही चाहियो, यो त के हो त? होइन नि त, त्यही पनि कन्स्ट्रक्टरको त रिटर्न टाइपै हुन्न हो भनेपछि यो फंक्सन हो। यो फंक्सनले ए को भ्याल्यु 100 सेट गर्यो, बी को भ्याल्यु 200 सेट गर्यो। त्यो पछि फ्रेन्ड भनेर बनायो, इन्ट कम्प्युट स्याम्पल E1 भन्ने यो प्रोटोटाइप बनायो, जुन फ्रेन्ड छ, फ्रेन्डलाई त फ्रेन्ड त बाहिर गयो, यसले के गर्यो त? रिटर्न गरिरहेछ E1.A plus E1.B minus 5, यानि कि यसले जे आर्गुमेन्ट पास गरेको छ त्यसको ए र बी लाई चाहिँ नि जोड अनि -5 गर भनेको छ। त्यो पछि स्याम्पल ई भन्ने बनायो हो, स्याम्पल ई लाई अहिले इनिसियलाइज गरेको छ त छैन। ई डट टेस्टले यो टेस्ट भन्ने फंक्सन बोलायो जुन मेम्बर फंक्सन हो, यसले के गरिदियो त? ए मा कति दियो? 100 दियो, बी मा कति दियो? 200 दियो। सो अब सी आउट कम्प्युट गर्नु पर्यो। कम्प्युट भनेको त फ्रेन्ड फंक्सन हो, यो नर्मल कल हो है, कुनै पनि अब्जेक्ट लगाएर डट लगाएर बोलाएको छैनौँ। सो ई बोलाएपछि ई को यसमा 100 गयो, यसमा 200 गयो, 100 र 200 400 हैन, 300, 300 minus 5 295। So what's the correct answer? 295 है। के यो धेरैले के झुकिन्छ हो, कहाँ गयो? यो धेरैले के गर्छ त भन्दा चाहिँ नि यो चाहिँ नि कन्स्ट्रक्टर जस्तो छ नि त, प्यारामिटराइज कन्स्ट्रक्टर, प्यारामिटराइज कन्स्ट्रक्टरले भ्याल्यु असाइन गर्ने हो भनेर चाहिँ नि यहाँ कम्पाइल टाइम एरर खोज्छ के है। किनभने टेस्ट भन्ने त कन्स्ट्रक्टर जस्तो ई डट टेस्ट त गर्न मिलेन नि त, अनि कम्पाइल टाइम एरर खोज्छ, के गरेर अप्सन कम्पाइल टाइम एरर दिएको छ भने कम्पाइल टाइम एररमा राइट लगाइदिन्छ है। त्यही भएर ख्याल गर्नु पर्यो, फंक्सनको नेम क्लासको नेम सेम छ भने कन्स्ट्रक्टर हो, तर कन्स्ट्रक्टरको लागि अगाडि रिटर्न टाइप हुँदैन। ल ठिक छ, ल you have reach the end of the document. So हाम्रो 3.3 सक्यो है, बाँकी छ टाइम 3.4 जाने जाउँ है, 3.4। ल तर त्यसको अगाडि एकछिन 2 मिनट ब्रेक गरौँ है, पानी खाऊँ। ल अनलाइनमा बस्ने साथीहरू 2 मिनट है, 2 मिनट।
सुनिरहेछ अनलाइनमा? ओके ल। सो हामी के हो त 3.3 सेक्सन सक्यो है। 3.3 सेक्सन पनि अलिकति लेन्दी छ किनभने C++ को लागि अलमोस्ट सबै कन्सेप्ट त्यहाँ समेटिदिएको छ। अब 3.4 कन्सेप्टमा चाहिँ हामीसँग अपरेटर ओभरलोडिङ, अपरेटर ओभरलोडिङ भित्र डेटा कन्भर्जन भन्ने कुरा आउँछ र इनहेरिटेन्स छ है, जुन चाहिँ नि हाम्रो C++ को one of the beautiful feature हो यो चाहिँ है। हामीले चाहिँ नि अहिलेसम्म के हेरेको छौँ त भन्दाखेरि अपरेटरहरू चाहे युनरी होस्, चाहे बाइनरी होस्, टर्नरी होस्, यिनीहरूलाई चाहिँ नि हामीले अर्थमेटिक क्यालकुलेसन गर्नको लागि मात्रै हेरिरहेको छौँ। अर्थमेटिक क्यालकुलेसन गर्नको लागि भन्नुको मिनिङ चाहिँ नि कुनै पनि दुईटा डेटा लिएर त्यसलाई जोडिरहेको छौँ। तर अब हामीसँग अब्जेक्टमा आइसके पछाडि त डेटा नै अब्जेक्ट हो नि त। अब एउटा अब्जेक्टमा त हामीसँग सिङ्गल एउटा डेटा मात्रै हुन्छ भन्ने छैन, एउटा अब्जेक्टमा त दुईटा डेटा पनि हुन सक्छ, जस्तै एउटा इन्टिजरमा एउटा फ्लोटमा हो। यस्तो चिज आयो भने चाहिँ नि अब हामीलाई तिनीहरूको बीच अर्थमेटिक क्यालकुलेसन गर्नु पर्यो भने कसरी गर्ने त भन्ने कुराको सल्युसन चाहिँ नि अपरेटर ओभरलोडिङ हो, जसले चाहिँ नि हामीसँग भएको अपरेटरको जुन सिम्बोल छ नि त्यो सिम्बोललाई एज अ फङ्सनको रूपमा युज गर्न चाहिँ नि दिन्छ। जस्तै प्लस एज अ फङ्सनको रूपमा युज गर्न मिल्यो, माइनस त्यसको रूपमा युज गर्न मिल्यो, इन्क्रिमेन्ट र डिक्रिमेन्टमा जुन प्लस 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 र माइनस माइनस छ त्यसलाई पनि हामीले युज गर्न मिल्यो। भने पछाडि अधिकांश हामीसँग जति पनि अपरेटर्सहरू छ त्यो अपरेटर्सहरूलाई हामीले फङ्सनको रूपमा युज गर्न सक्नेलाई चाहिँ हामी अपरेटर ओभरलोडिङ भनेर भन्छौँ है। ओभरलोडिङले जहिले पनि मल्टिपल मिनिङ भन्छ। हामीले अगाडिको च्याप्टरहरूमा फङ्सन ओभरलोडिङ हेऱ्यौँ नि त, सेम नामको अलग अलग फङ्सन युज गर्न पाइन्छ भनेर भन्यो। अब अपरेटर ओभरलोडिङमा चाहिँ नि अपरेटरको एक्चुअल मिनिङ जे थियो त्यसलाई चेन्ज गर्दैछौँ क्या। अपरेटरले त कि त के हो त हामीलाई टास्क पुरा गरिदिनु तर फङ्सनको नाममा युज गर्न मिल्छ भन्ने कुरा त थिएन नि त हो। तर अपरेटर ओभरलोडिङको डेफिनेसनले चाहिँ नि कुनै पनि अपरेटरको सिम्बोललाई चाहिँ नि के बनाउन दिन्छ त फङ्सनको नाम बनाउन दिन्छ र त्यसलाई डाइरेक्टली कुनै क्लासको अब्जेक्टसँग चाहिँ नि प्ले गर्न चाहिँ नि दिइन्छ है। अब हामीले के छ त अपरेटर ओभरलोडिङ गरेर है, अपरेटर ओभरलोडिङ गरेर फङ्सनहरू बोलाउन सक्नु। हामी यसरी बोलाउँथ्यौँ पहिला है, एड भन्ने कुनै फङ्सन छ कुनै क्लासको होला, त्यो क्लासको C3 भन्ने अब्जेक्ट हो भने C3.add अनि प्यारामिटर C1 र C2 pass गर्थ्यौँ भने यसलाई अपरेटर ओभरलोडिङ युज गरेर यसरी भन्दा नि यसरी युज गर्न सकियो है। के छ त C1 र C2 आर्गुमेन्टलाई जोडेको रिजल्टले C3 मा गएर असाइन गर। यसले पनि त्यही नै गरे हो, C3 ले कल गर्यो एडलाई, भने पछाडि एडले जे रिटर्न गर्छ त्यो चाहिँ C3 मा गएर बस्ने हो। तर अब एडले आर्गुमेन्ट चाहिँ C1 र C2 लियो, यसलाई सिमिलर तरिकाले कसरी लिन मिल्थ्यो त C3 मा त रिजल्ट होल्ड गर्ने हो नि त हो। एड भन्ने फङ्सनले C1 ले बोलाउने अनि C1 सँग अर्को प्यारामिटर चाहिँ C2 पठाउने भनेर यसरी राख्न मिल्थ्यो भने अब यसलाई चाहिँ अपरेटर प्लसलाई ओभरलोड गरेर C3 is equals to C1 plus C2 बनाउन मिल्यो क्या। जसरी हामी A is equals to 1 plus 2 गर्थ्यौँ नि त्यस्तै सिम्पल बनाइदियो क्या। हामीले एड भन्ने फङ्सन बनाउनै परेन, यो मोर मिनिङफुल हो कि। यो चाहिँ नि प्रोग्रामिङ कन्सेप्ट नभएको मान्छेले हेऱ्यो भने पनि ए C1 र C2 जोडेर चाहिँ नि C3 मा राख्न खोज्या रहेछ भनेर बुझ्छ। तर यो कुनै प्रोग्रामिङ कन्सेप्ट नभएको मान्छेलाई यो देखायो भने के गर्न खोज्यो ठ्याक्कै बुझ्दैन उसले, तर यो त मोर बुझिन्छ नि त हो। अपरेटर ओभरलोडिङले चाहिँ नि हाम्रो आफ्नो परिभाषालाई सिम्पल बनाइदिने काम चाहिँ अपरेटर ओभरलोडिङले गर्छ है। अब अपरेटर ओभरलोड के के गर्न सकिन्छ त भनेर भन्नुभन्दा नि के गर्न सकिँदैन त अपरेटर ओभरलोडिङमा? जति पनि अपरेटर छ सबैलाई ओभरलोड गर्न मिल्यो, मात्र केलाई गर्न मिलेन, साइज अफलाई गर्न मिलेन है। साइज अफ, यो साइज अफ अपरेटरले कुनै पनि को मेमोरी कति छ, साइज कति छ भन्ने दिइन्छ नि त, यो अपरेटर युज गर्न मिलेन। अर्को के छ त मेम्बर अपरेटर है।
ठिक छ। मेम्बर अपरेटर डट अपरेटरलाई युज गर्न मिलेन, पोइन्टर मेम्बर अपरेटर यसलाई पनि मिलेन, स्कोप रिजोल्युसन यसलाई पनि गर्न मिलेन, र अर्को भनेको कन्डिसनल अपरेटर यसलाई पनि मिलेन। हो, यति पाँचवटा चाहिँ नि मिलेन है। अब यो पिडिएफमा फेरि उ भयो है, ठिक छ। ए साइज अफ अपरेटर मिलेन, साइज अफ यो डट अपरेटर भनेको मेम्बर एक्सेस गर्ने अपरेटर यो पनि मिलेन, पोइन्टर अपरेटर यो पनि मिलेन, स्कोप रिजोल्युसन अपरेटर पनि मिलेन, र अर्को भनेको चाहिँ नि कन्डिसनल अर हामी टर्नरी अपरेटर भनेर भन्थ्यौँ नि, टर्नरी अपरेटर पनि मिलेन। यो पाँचवटा चाहिँ नि ओभरलोड गर्न मिल्दैन यो चाहिँ है। अब सिन्ट्याक्स के हो त भन्दा, सिन्ट्याक्स चाहिँ नि के गर्छौँ त भन्दा हामीले अपरेटर ओभरलोड गरेर फङ्सन नै बनाउने हो है, फङ्सन नै बनाउने हो, अरू केही कुरा बनाउने होइन। त्यही भएर फङ्सनको आफूसँग के हुन्छ, रिटर्न टाइप हुन्छ। मानिलिउँ अहिलेको लागि भोइड भयो रिटर्न टाइप हो। अब हामीलाई अपरेटरको सिम्बोल चाहियो, अपरेटरको सिम्बोल प्लस छ अरे, ठिक छ, प्लस भयो। त्यस पछाडि आर्गुमेन्ट हामी पास गर्छौँ, यसरी कतिवटा पास गर्ने हो त। तर यसले अपरेटर ओभरलोडिङ गर्न खोज्या हो भन्ने बुझ्दैन, यसको अगाडि एउटा अपरेटर भन्ने किवर्ड चाहिँ नि चाहियो हो। कुनै पनि सिम्बोलको अगाडि अपरेटर भन्ने किवर्ड राख्छ भने कम्पाइलरले के बुझ्छ त, ए यो प्लस भनेको सिम्बोल चाहिँ यसले ओभरलोड गरेर फङ्सन जस्तो युज गर्न खोजेको रहेछ भनेर भन्छ है। तर अपरेटर ओभरलोडिङ मेम्बर फङ्सनलाई मात्र गर्न मिल्छ भन्ने छैन है, फ्रेन्डलाई पनि गर्न मिल्छ है। यो चाहिँ नि हामीलाई आफ्नो सिलेबस बीमा पढाउँदा भन्ने थिएन, फ्रेन्ड फङ्सनलाई अपरेटर ओभरलोडिङ गराउन मिल्छ भनेर भन्दैनौँ, प्राय सबै मेम्बर फङ्सनलाई ओभरलोड गराउँछ, तर यो होइन कि फ्रेन्ड फङ्सनलाई पनि ओभरलोडिङ अपरेटरमा युज गर्न सकिन्छ है। अब रुल्सहरू छ है, रुल्सहरू के के छ त भन्दाखेरि एक्जिस्टिङ अपरेटरलाई चाहिँ नि ओभरलोड गर्न मिल्छ, हामी आफैले नयाँ अपरेटर बनाएर ओभरलोड गर्न मिल्दैन। हामीसँग जे जति अलरेडी कम्पाइलरले प्रोभाइड गरेको अपरेटरहरू छ तिनीहरूलाई चाहिँ नि ओभरलोड गर्न मिल्यो, तर हामीलाई अघि जुन पाँचवटा मिल्दैन भनेको थियो त्यो चाहिँ नि गर्न मिलेन है, त्यो मिलेन। अर्को, the overloaded operator must have at least one operand that is of user defined type. Operator overloading गर्दा हामीले फङ्सनको रूपमा युज गर्ने हो नि त, फङ्सन युज गरिसकेपछि फङ्सनको त प्यारामिटर हुन्छ, प्यारामिटरमा चाहिँ नि कम्तीमा पनि एउटा चाहिँ नि क्लास टाइपको प्यारामिटर हुनु पर्यो है, क्लास टाइपको हुनु पर्यो, नर्मल सिम्पल भएर हुँदैन, क्लास टाइपकै हुनुपर्छ एउटा। थर्डमा overloaded operator followed by the syntax rule of the original operator, they cannot be overwritten. यो भन्न खोजेको ओरिजिनल मिनिङ जे छ नि त्यसकै लागि काम गर्नु पर्यो। जस्तै मैले चाहिँ नि के गरेँ त, प्लस सिम्बोललाई ओभरलोड गर्न खोजे, तर यो भित्र सब्सट्र्याक्सन गरेर चाहिँ नि हुँदैन है, गर्न नपाइने त होइन, पाइन्छ, तर त्यो रुल भन्दा बाहिर हो। प्लसले प्लस नै गर्नु पर्यो, जोड्नु पर्यो, माइनसले माइनस गर्नु पर्यो है। नभए त कोही मान्छेले यसरी C2 is equals to C1 plus C2 गर्दा त ए C3 गर्दा त जोड्ने भन्ने बुझ्छ, तर आन्सर चाहिँ घटेर आयो भने त मजा आयो त आएन। त्यही भएर ओरिजिनल मिनिङ जे हो त्यसलाई चेन्ज गर्न पाइँदैन, त्यसमै काम गर्नु पर्यो है। अर्को, we cannot change the basic meaning of operator, यही नै भनेको छ, that is we cannot redefine है। अर्को, binary operators overloaded through a member function take one explicit argument and those which are overloaded through a friend function take two explicit argument. यो के भन्यो? मैले मिनिङ सोध्दैछु, त्यहाँ के लेखेको छ पढ भने होइन है। हामीले अपरेटर ओभरलोडिङ दुई तरिकाले गर्न मिल्यो, एउटा मेम्बर फङ्सनको थ्रुबाट, एउटा फ्रेन्ड फङ्सनको थ्रुबाट हो। मेम्बर फङ्सन गरेको छौँ भने चाहिँ नि एउटा क्लास टाइपकै आर्गुमेन्ट हुनु पर्यो, तर मेम्बर फङ्सन नगरिकन फ्रेन्ड फङ्सन गरेको छ भने दुईटै आर्गुमेन्ट चाहिँ नि के हुनु पर्यो, क्लास टाइपको हुनु पर्यो है। तर के को लागि, बाइनरीको लागि, बाइनरीले त दुईटा खोज्छ नि त, अपरेन्डहरू जहाँ अपरेट गर्न सक्छ। मेम्बर फङ्सन छ भने अपरेन्ड एउटा मात्र चाहियो, तर फ्रेन्ड फङ्सन गरेको छ भने अपरेन्ड दुईटा चाहियो।
हो भन्न खोजेको चाहिँ नि यदि मेम्बर फंक्सन हो भने भोइड अपरेटर प्लस अनि त्यस पछाडि के भयो त, मानिलिउँ हाम्रो स्टुडेन्ट भन्ने क्लास छ भने स्टुडेन्ट एउटा भए पुग्यो। फ्रेन्ड फंक्सन बनाएको छौँ भने फ्रेन्ड भोइड अपरेटर प्लस छ भने स्टुडेन्ट 1 स्टुडेन्ट 2 चाहियो, यो भन्न खोजे है। फ्रेन्ड फंक्सन बनाएको छ भने बाइनरीको लागि दुईटै आर्गुमेन्ट डिफाइन गर्नु पर्यो, तर मेम्बर फंक्सनको थ्रुबाट गर्न खोजे एउटा मतलब भए पुग्यो, किन अर्को आर्गुमेन्ट चाहिने जसले बोलाउने उसको रूपमा जान्छ हो। यसमा चाहिँ डिस अपरेटर ए डिस पोइन्टर युज गर्छ यसमा चाहिँ है। अर्को 6, when using binary operators overloaded through a member function, the left hand operand must be an object of the relevant class. Left चाहिँ जहिले पनि रेलिभेन्ट क्लासको जसले त्यसलाई बोलाउँछ त्यसकै हो भन्न खोजेको है। अब यो चाहिँ नि प्रोग्रामिङमा आएपछि बल्ल क्लियर हुन्छ है। युनरी अपरेटर ठिक छ, युनरी प्लस युनरी माइनस, जसले खालि के भयो त साइन चेन्ज गर्ने काम गर्छ। यहाँ नजाउँ है, अब यतातिर जाउँ है। सो हामीले एउटा युनरी अपरेटरलाई ओभरलोड गर्न खोजेका छौँ युनरी माइनसले। सो यानि कि कुनै पनि हामीले भ्यालु दिएको छौँ भने त्यो पोजिटिभ छ भने माइनस बनायो, माइनस छ भने पोजिटिभ बनायो। युनरी सब्सट्र्याक्सनको काम यही हो। हामीले std start भन्ने बनायौँ क्लास, जसको ए र बी भन्ने के छ त भ्यालु छ है। त्यो पछि पब्लिकमा इनपुट लियौँ जसले चाहिँ ए को भ्यालु र बी को भ्यालु माग्यो है, ए को भ्यालु बी को भ्यालु माग्यो, यहाँ एउटैमा आएको छ है। यो सिन पछि यो सी आउट नेक्स्टमा जाने एउटैमा आएको छ है। डिस्प्ले गर्ने बेलामा ए र बी को भ्यालु डिस्प्ले गर्यो, ठिक छ। त्यो पछि अपरेटर ओभरलोड गर्नको लागि डिफाइन गर्यो return type operator minus sign function bracket call. यो के हो? मेम्बर फंक्सन कि आउटसाइड the के हो त आउटसाइड the class? यो मेम्बर फंक्सन हो नि त, मेम्बर फंक्सन हो है, किन क्लास भित्रै छ, यसले क्लास सक्यो भनेर बुझाएको छ, त्यही भित्र छ, फ्रेन्ड लेखा छैन। अब यसलाई हामीले बाहिर रिडिफाइन गर्दैछौँ है। बाहिर डिफाइन गर्नको लागि कुन क्लास हो र स्कोप रिजोल्युसन चाहियो, त्यो चाहियो। त्यस पछाडि के भन्दैछौँ त ए लाई माइनस ए गर्ने, किन युनरी गरे हो नि त, बी लाई माइनस बी गर्ने। त्यो पछि मेनमा S1 र S2 भन्ने दुईटा अब्जेक्ट बनायौँ। S1 ले इनपुट माग्यो है, S1 को लागि के इनपुट दियौँ रे, मानिलिउँ 1 र 2 इनपुट दियौँ रे। त्यो पछि माइनस S1 गर्दैछौँ नि त, हो यो त एक्ज्याक्टली हेर्दा त खासमा भ्यालिड होइन नि त, यस्तो त गर्न मिलेन नि त, तर हामीले अलरेडी अपरेटर ओभरलोड गरिसकेर माइनस S1 गर्न मिल्यो। यसले के गर्छ त 1 पोजिटिभ थियो माइनस 1 बनाइदियो, अर्को 2 थियो माइनस 2 बनाइदियो। S1 dot डिस्प्लेले के गर्छ त माइनस 1 र माइनस 2 दिने भयो। जस्तै enter the value of A 1 दियो, enter the value of B minus 8 दियो। अब 1 लाई माइनस 1 बनायो, माइनस 8 लाई प्लस 8 बनायो, किन यो माइनसले यो हामीले S2 यहाँ युज गरे पनि प्रयोग गरेन, प्रयोग नगर्ने भन्न पाइयो नि त, भेरिएबल बनाएर युज गर्दैन भन्न पाइँदैन र, पाइयो है। यो भयो, ठिक छ है। यो युनरीको लागि भयो है। अब यही कुरा युनरीको फ्रेन्ड फंक्सन बनाएर गर्ने हो भने चाहिँ कसरी हुन्छ त भन्दाखेरि फ्रेन्ड फंक्सन बनाएर गर्नको लागि त आर्गुमेन्ट चाहियो नि त, हो कि होइन? हो। सो के छ त हामीले यहाँ छेउ के बनाएको छौँ त, खै कता गयो इनपुट रुट भोइड अपरेटर यहाँ छ, तर हामीले यसलाई फ्रेन्ड बनाएनौँ है, र हामीले फ्रेन्ड बनाएको छैनौँ एकछिन है। ओके, फ्रेन्ड भएन है। ओके ल हेरौँ है, ठिक छ। यो यसमै म करेक्सन गरिदिन्छु है, यो नहुनु पर्ने थियो है। सो हामीले के छ त कम्प्लेक्स भन्ने क्लास बनायौँ जसको रियल पार्ट र इमेजिनरी पार्ट छ, ठिक छ। त्यो डेटा टाइपमा लियौँ, इनपुट लिनको लागि इनपुट लियौँ, त्यो पछि डिस्प्ले भन्ने फंक्सन यसको आफ्नो हो, यो भोइड अपरेटर भन्ने पनि यसकै हो है। यहाँ मैले फ्रेन्ड भन्ने छुट्याए जस्तो मात्रै छ है, किनभने यो भोइड अपरेटर माइनसलाई बाहिर डिफाइन गर्दा हामीले स्कोप रिजोल्युसन केही पनि लगाएको छैन नि त, हो यो फ्रेन्ड भन्ने किवर्ड छुट्यो मात्रै है, यहाँ फ्रेन्ड भन्ने किवर्ड छ है। अघि हामीले के भन्यौँ, फ्रेन्ड भन्ने लगाउँछौ भने आर्ग्युमेन्ट चाहिँ नि चाहिन्छ भनेको छौँ नि त। यो त युनरी अपरेटर हो कि होइन? युनरी अपरेटरले एउटा अपरेन्डमा काम गर्छ कि दुईटामा? युनरीले एउटामा काम गर्छ, त्यही भएर अपरेन्ड एउटा चाहियो। यदि बाइनरी थियो भने दुईटा चाहियो, अहिले युनरी थियो एउटा एउटा मात्रै आयो है। अब यसको हामीले डेफिनेसन बाहिर गरेका छौँ, यहाँ हामीले कम्प्लेक्स अनि स्कोप रिजोल्युसन दिएका छौँ र छैन भनेपछि यो फ्रेन्ड फङ्सन हो है। त्यो फ्रेन्ड भन्ने त्यो यता आउँदा हटेछ है। त्यसले गर्दाखेरि रियल पार्टमा -1 गरेको छ, इमेजिनेरी पार्टमा पनि -1 गरेको छ, जे थियो त्यो। त्यसले गर्दा कम्प्लेक्स C1 भन्ने एउटा अब्जेक्ट बनायो, इनपुट माग्यौँ है। त्यो पछि यहाँ के गरेको छ त, हामीले के गर्न खोज्या हो त, प्रिफिक्स अपरेटर गरेको खोज्यो, तर प्रिफिक्स डिक्रिमेन्ट गर्न खोज्या हो नि त, एक घटाउने हो, जे दिएको छ त्यो घटाउने हो नि त। सो माइनस माइनस C1 यो त नर्मल फङ्सन कल गरे जस्तो भयो है। कुनै मेम्बर फङ्सन भइदिएको भए त अर्कोबाट कल गर्नु पर्थ्यो नि। अगाडिको हेरौँ है, ठिक छ है। यसमा के गर्नु परेको छ, S1 dot input minus S1 गर्न परेको छ, तर अर्कोमा चाहिँ माइनस माइनस S1 गरेको छौँ नि त। हो, त्यो चाहिँ अब के भयो त, नर्मल कल गरे जस्तो भयो है यो चाहिँ नि। अब यसले के गर्यो त, डिस्प्ले गर्दा जे हालेको छ त्यसलाई एक घटायो, 4 हालेको थियो 4लाई एक घटायो 3 बनायो, 5 हालेको थियो 5लाई एक घटायो 4 बनायो। सो त्यही भएर हाम्रो आउटपुट आउँदा 3 + 4 आयो भनेर आयो। यो चाहिँ नि फ्रेन्ड फङ्सन युज गरेर, जसको लागि हामीलाई के पठाउनु पर्यो त भन्दा आर्ग्युमेन्ट पठाउनु पर्छ है। अघि नै मेम्बर फङ्सन थियो, त्यही भएर आर्ग्युमेन्ट नपठाए पनि भयो। अहिले चाहिँ नि आर्ग्युमेन्ट पठाएर गर्नु पर्यो है। यो आर्ग्युमेन्ट पठाएर गरियो। Okay, minus minus C1, ए ओके, यो माइनस माइनस C1 चाहिँ नि के भयो त, यो माइनस माइनस अपरेटर भनेको युनरी हो कि बाइनरी हो? युनरी अपरेटरले एउटा मात्र अपरेन्डमा काम गर्ने हो। हो। सो C1 भनेको एउटा डेटा टाइप एउटा अपरेन्ड जस्तो भयो, त्यसमा मात्र काम गर्यो कि यसले। यो चाहिँ नि नर्मल फङ्सन कल जस्तै भयो कि। अब हामीले योभन्दा अगाडि चाहिँ नि माइनस S1 लेख्यौँ, अहिले चाहिँ नि माइनस माइनस S1 लेखा जस्तो भयो। फङ्सन कल गर्ने तरिका चाहिँ नि उस्तै नै जस्तो, किनभने यो पनि अब्जेक्ट हो, यो पनि अब्जेक्ट हो। यो अब्जेक्टले त्यति बेलामा माइनस चाहिँ नि मेम्बर फङ्सनको रूपमा कल गर्यो, अहिले यसले चाहिँ नि फ्रेन्ड फङ्सनको रूपमा कल गर्यो। कल गर्ने तरिकामा केही फरक छैन, तर के भयो त भन्दाखेरि हाम्रो यो लेखेको कोडमा चाहिँ नि यो के छ त, फ्रेन्ड छ है, यहाँ फ्रेन्ड छुट्या छ। यहाँ हेरौँ त, हामीले माइनस माइनस भन्ने फङ्सनलाई डिफाइन गर्दाखेरि यहाँ क्लासको नेम र स्कोप रिजोल्युसन अपरेटर लगाएको छौँ र छैन नि त। भने पछाडि यति पार्ट त यो त मेम्बर फङ्सन हो र, यो मेम्बर फङ्सन हो होइन, मेम्बर फङ्सन होइन है। मेम्बर फङ्सन हुनको लागि त यहाँ क्लासको नेम र के चाहिन्थ्यो त, स्कोप रिजोल्युसन अपरेटर चाहिन्थ्यो नि त। यो छैन भनेपछि त मेम्बर फङ्सन होइन हो। मेम्बर फङ्सन भए पनि नभए पनि बोलाउने तरिका चाहिँ नि अपरेटर ओभरलोड गरे पछाडि सिम्पल छ। डट अपरेटरै लगाएर बोलाउनु पर्छ भन्ने छैन। डट अपरेटर केमा लागेर बोलाइन्छ त भन्दा बाइनरी छ भने चाहिँ डट अपरेटर लगाएर बोलाइयो, युनरी छ भने डट अपरेटर लगाएर बोलाउनु पर्दैन है। ठिक छ, बुझ्नुभयो? ओके, ल अब बाइनरीको हामी भोलि गरौँ है। ठिक छ, बाइनरीको। ल अनलाइनमा हुने साथीहरूलाई thank you. भोलि फेरि यहाँबाट कन्टिन्यू गर्छौँ है।